सही हो। Yo guys, welcome back to my channel. MSG. आज चाहिँ म गुरुङ र दिनको सुरुवात भइसकेको छ। आज चाहिँ खास प्लान भनेको ग्रुप राइड थियो, तर हाम्रो साथीभाइले धोका दिइसक्यो है। म फेरि जाने भनेपछि जाने जाने हो क्या, ढिलो भयो पनि चाँडै भयो पनि। अनि अहिले चाहिँ टाइमको कुरा गर्नु भन्दा मकै खाने हो दिदी, मकै खाने हो। हाम्रो आन्टीले फेरि मकै बेच्छ कि, अनि जहिले पनि देख्दाखेरि मकै खाने मकै खाने, अनि मैले जहिले पनि खान्न खान्न भन्दा भन्दा आजकल सोध्न पनि छाडिसकेँ। आम्मा, म कहाँ जान लागेको मान्छे बोनी गर्दै बस्छु म यहाँ। ल त्यस्तो कुरा छोडिदिउँ। आजको राइड रहन आइरहेको छ जापाई है। एउटा ठाउँ चाहिँ हेरेको छ, अहिले गएपछि थाहा हुन्छ तिमीहरूलाई होइन कहाँ जान लागेको भनेर। त्यही हो, केटाहरू कोही पनि आएनन्। आउन आएको थियो साला केटाहरू खोइ के गरे गरे खोइ जाने भनेपछि एउटा ऊ हुन्छ नि त, हिँड्दै हिँडेन। तर केही छैन, म चाहिँ अब चल्दैछ हान्न लाग्यो, अब बाटोतिर भेटौँ। ल केटा दादा चाहिँ पुरै रेडी भइसकेको छ होइन, जर्सी सर्सी छैन, यही लम्बाउले लाएर हिँड्छु मैले चाहिँ होइन। लम्बाउलेहरू ठिक लाग्छ कि राइडको लागि चाहिँ, टी सर्ट पनि ठिक लाग्छ, अलिकति झोले झोले माथिपट्टिको अलिक झोले झोले ठिक लाग्छ कि मलाई चाहिँ चलाउँदाखेरि चाहिँ होइन। अब हेरौँ कति दिनपछि चलाउनु लाग्यो र मैले बाइक यार। फुल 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 ल मासा 1000 रुपियाँ कहाँ खस्यो। लगडा धन्न धन्न 1400मा ठ्याक्क फुल भयो, फुलै भयो है। अब चाहिँ चल्दै हान्नुपर्छ। अनि साला मेरो चाहिँ अहिले 6.5 लिटर 6.39 खाएर रहेछ, अनि त्यतिको चाहिँ 1400 पर्ने यार अहिले। आम्बो के विधि परेको म चाहिँ पेट्रोलको भाउ त अरूभन्दा नि पेट्रोलको भाउ त बढ्यो होइन, अरूभन्दा नि म त्यो डिजेलको भाउ देखेर चाहिँ ठिस खाइरहेको 237 है कति छ क्या यार। यस उसको भन्दा चाहिँ महँगो छ क्या, के भन्छ अरे पेट्रोल भन्दा। ल त्यस्तो कुरा छोडिदिएँ, म चाहिँ यता माथितिर जान्छु होइन। अनि धेरै पछि जानु लागेको ठाउँ हो, पहिला गइसकेको हो। 85 जाने सोचेको केटा हो यार, अब टाइम धेरै छैन हुन त, रात त स्योर पर्छ कि। 85 गएर म कता कता जान्छु, यो म्यापमा चाहिँ हेरेछु मैले ठाउँ चाहिँ कता जाने भनेर। मैले खाजासाजा केही पनि खाएन, 85 नै गएर खान्छु होला पक्कै पनि। डाइ लोकल ट्याक्क लाएर होइन। अनि ड्रोन सोन पनि बोकेको छु, ड्रोन पनि उड्छ होला अलिअलि होइन। यता लभली डाँडा हुँदै जाऊँ ल। बाटो बन्द छ त यहाँ त यार बे, यो बाटो त जान नमिल्ने भयो। धन्न कुदाउँदै आएको, बाइक कुदाउँदै आएन नि मैले, कुदाउन आउने भयो हुरी यहाँ ठोकिन्थ्यो क्या। ऊ यहाँनिर ब्याङ्ग हुन्थ्यो क्या, हेर्नु बाटो बन्द भनेर लिस्टी बनाएर रहेछ, अलिकति गल्लीमा रहेछ फेरि। यताबाट स्याट्ट घुमाएर जानु पर्यो। ओहो यो गाडीले के गरे फेरि, यता कता गल्लीबाट पुग्छ क्या फेरि झ्याप पुग्नलाई चाहिँ। कहाँबाट, यहाँबाट हो, यहाँबाट हो क्या। ओए कस्तो डेन्जर चिप्लेको यहाँ त। ल मा साइको घुम्दिरह बाइक यार यहाँ धन्नमा चिकन धेरै नै सुताइदिएछ बाइक यार त। अबि आइ ए कटेछ यार त्यो ठाउँ त। ल ठिक छ, धन्यवाद धेरै धेरै। ल केटा माथिपट्टि चाहिँ चेकिङ रहेछ होइन, हामी चाहिँ तलबाट भागी सानेर जान्छ। Thank you मेरो भाइ यार। ल केटा हामी चाहिँ अर्को बाटो जानुपर्ने भयो, माथि चेकिङ रहेछ। हो यहाँ अगाडिको दाइले भनिदिनु भएको होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। लभली माया छ मेरो दाइलाई, नत्र कहाँ स्टार्टिङ नहुँदै इन्ड हुन्थ्यो। ल अब पोखरामा त्यही झ्याउ छ केटा, यसो डाँडा काँडातिर जाऊँ भने नि यार डाँडा काँडामै चेकिङ बस्दिन्छ यार। म यो कुरा बुझ्दैन कि यार। हुन त गाँजा साँजा खान्छ होला केटाहरूले, त्यो आफ्नो ठाउँमा छ होइन, डाँडा काँडा गएर, तर सबैजनाले खान्न नि त यार। अरू ठाउँमा बस्नु नि चेकिङ यार, शनिबारको दिनै हो यसो राइड गर्न पाउने यार। माकडस चेकिङ बस्दिने शनिबारको दिन पनि। अब कहाँबाट जाने त, अब यताबाट घुम्दै जाऊँ न त, अब उता अर्को गल्लीबाट जानु पर्ला। यो पुलमा म अहिलेसम्म फर्स्ट टाइम हिँडेको यार जिन्दगीमा। लोडो जस्तो रहेछ र पो नहिँडे रहेछ म। हजुर ए सिधा ठाउँ रहेछ नि।
ल 40। लगडा हल्का फुल्का बाइक वार्मअप भइरहेको छ होइन, तर यसको प्रब्लम चाहिँ त्यही रहेछ यार, सिएक्सको बेला बेलामा आफै ख्यास ख्यास अफ भइदिन्छ यार। मेन प्रब्लम चाहिँ त्यो भेटेँ यार मैले यार, ख्यास ख्यास अफ भइदिन्छ कि बेला बेला, यत्तिकै हिँडिरहेको छ होइन। हेरे अहिले त हुन्न कि फेरि देखाउँदाखेरि त कहाँ हुन्छ त नि लोडा लसुन जस्तो। यताबाट मुनि झरम झरम भाइब्स पनि आहा यार, तर म माथिबाटै झर्नु पर्ला। ट्याक्क माथि टावर छ नि, के भन्छ अरे माथि ट्याक्क चटपट सटपट पाउँछ नि माथि के, उसमा के त्यो भ्यू स्यु देख्छ नि, त्यहाँबाट तल झरेर जान्छु म। राइड सुरु नहुँदै इन्ड होला जस्तो छ आजको त केटा हो। पानी पो पर्न लाग्यो त फेरि यार। मैले चाहिँ यता मुनिबाट सोचेँ हो क्या तल जाने भनेर चाहिँ हो, यहाँबाट जान्छु क्या यताबाट। यता नि पिच बनाएको छ त, यता पिच थियो र थिएन जस्तो लाग्थ्यो त यार। यता नि पिच बनाइसक्यो रहेछ त यार, थियो र यहाँ पिच थिएन थिएन जस्तो भाइब्स हानेको थियो त यार। ल अनि पिच बनाएको त राम्रो हो कि, तर मलाई थाहा थिएन यार पिच बनाइसक्यो रहेछ यता भनेर। पहिला नेक्स्ट आउँदा ऊ त्यो तल कुखुरा फार्महरू पनि छ कि क्या, कुखुरा भन्दा नि गिरिराज श्रीराज भन्छ नि, तिनीहरूको फार्म छ जस्तो लाग्थ्यो होइन। यस पिच बनिसक्यो रहेछ यता पनि, ठिक हो। तट माझी पानी पऱ्यो के। सराङकोट स्वास्थ्य चौकी। म त तल पुगिसक्यो होला भनेको त यता पो पुग्यो त, कता हो कता कहाँ हो, कहाँ जाने बाटो हो यो? कहाँ पुग्ने बाटो हो यार? मलाई सबसे डर लाग्ने चलाउनु भनेको यस्तो पानीमै हो क्या, पानी अनि मासला, पानीमा मासला। तर कहाँ पुग्ने बाटो थाहै छैन यार। ओ फेरि पिचतिरै पुग्यो त यार, म कहाँ डुलिरहेको छु यार, मलाई थाहा छैन यार। त ल माका लक्स कहाँ पुगेँ म अबे, कहाँ हो यो, कहाँ पुगेँ? यताबाट डाइरेक्ट तलै जाऊँ न त, कहाँ पुग्छु? तर मलाई थाहा छैन यार केटा कहाँ पुग्यो यार। त्यताबाट यतापट्टि चाहिँ यो चाहिँ त्यो तल जाने बाटो नै हो, तर यो चाहिँ कहाँ हो? ए यो पनि तलै पुग्छ। हामी यताबाट कता कता घुम्दै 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 पामे पुग्छ त्यति भनेपछि। लगडा धन्न धन्न पामे बजार चाहिँ पुग्न लागिसकेको छ। खास पञ्चासे जाने भन्ने मेरो दिमागमा थियो, तर पारिपट्टि पनि बाटो साटो बना रहेछ, के गरौँ के गरौँ भयो कि दोमन भएछ क्या। अनि आज दिन पनि अलि लोडु भइदियो कि हेर्न, एक त पानी परेन, भेरी गुड होइन, ठिक छ। अघि पानी पर्ला जस्तो भएको थियो, ए पानी परिरहेको थियो हल्का सानसानो भने नि, अहिले परेन। तर मासुलाई अँध्यारो भइदिइसक्यो कि कति चाँडो के। ल मा लास्ट चाँडो अँध्यारो भएछ आज त। लगडा लगभग तल चाहिँ आइसकेको छौँ हामी, च्याट्ट लाएर तल चाहिँ आयो। अब कताबाट कता जाने दोमन भएछ कि फेरि। मा चिकन पावर धेरै भएर वात वात तान्छ मान्छे नै उभिँदा त यार। छ्या अब यता जाम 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 भाइ साहा भयो छोड्दै है। अबि होइन होला यार, उतै जाम भयो यार, के मन डुलाइराख्ने है।
चिकन पछाडिको बाङ्रा त के भएको? पामे बजार नै आइपुग्यो, पानी नै हल्का फुल्का आइसक्यो। त पामे बजार अब बल्ल यात्रा सुरु। ल केटा हो, पानी चाहिँ नभन्दै परिदियो दादा धर्म सङ्कटमा। अब के गर्ने होला त यहाँ? पानी पर्यो, कहाँ खाने होला? बस्नेत फ्रेस हाउस अब कहाँ छ यहाँ? अलिकति किरान पसल त नजाम होला यार, केही न केही यार अलिकति पकाएकै खान मन छ यार। हाम्रो खाजा घर जाम है त, जाने हो र हाम्रो खाजा घर रहेछ त्यहाँ एउटा। होइन यार, घाम पनि लौला जस्तो छ यार, अगाडि पर्दैन होला पानी। घाम पनि लौला लौला जस्तो भाइब्स नै हाने कि फेरि हान्नलाई चाहिँ के गर्यो यहाँ फेरि बाटो पुल बनाउनु लाग्छ क्या। अहिले हल्का दन्क्यो भने त रोक्छु म, झापाएँ त्यहीँ होइन। अहिले चाहिँ हल्का के हो के हो भाइ सान्दियो कि ओए फेरि खाने अनि राम्रै ठाउँ छ भने त जान्छु फेरि खान। मासला कुदाउँदाखेरि सही दुख्छ मलाई, फेरि यसो कहीँ बसेर रोकौँ भने म चाहिँ पानी रोके जस्तो लाग्छ यार। कुदाउँदाखेरि फेरि हरिप मासला हान्छ कि ओए होइन यार, यो त परेछ यार, दन्किन लाग्छ बे। होइन यो त रोक्नुपर्छ यार। ओ दन्किरहेको छ बे। होइन होइन, अब चाहिँ इन्द्रको बाउ चन्द्र आयो नि मलाई हिँडाउन सक्दैन है। ओए लाम्टो, यो त लास्ट अप्सन रहेछ त फेरि यार। ल मा म फसेँ, म ढडापमा परेँ। ओइ ओइ यहाँ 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 त्यहाँ खाजा घर है के हो त्यो यार। ल म फेरि एकदम उस छु कि केटा, चुजी म्यान छु क्या यार। त तेरिका होइन रोकौँ होला यार। त छ्यामा चिकन, म फसेँ के, म फसेँ माको डक्स, म फसेँ, ल म फसेँ, म फसेँ। होइन हामी यहाँ रोक्छौँ माका डक्स। हैट यहाँ रोक्नुपर्छ यहाँ अब। त भोसडी पानी परिदिरह बे। एक्लै लगडा यार, यस्तो पञ्चायत जाम भनेको फेरि दन्कियो कि होइन भाइ? दन्केछ कि दन्के छैन भन्दै त हरि दन्केछ है। यसरी चाहिँ अब एकछिन सुकेपछि जानु पर्ला। अनि अहिले टाइम कति भयो? मोबाइल छैन? ल मा एक्लै यतिकै बसिरहेको छौ तिमी। ल मा झ्याउला नि अनि केटाहरू आउँछ होला नि अहिले। साथी तिमीहरूको जक्सन हो यो चाहिँ। अनि ल मोबाइलै छैन तिम्रो? अँ ल सही हो त। के गर्छौ, पढिरहेको छौ? कतिमा हो? 9मा। अब धेरै छैन, एक वर्ष मात्र होइन?
अब 10मा जाने पालो।
10मा जाने पालो। ल ठिक छ, भाइ पनि यहाँ चिल गर्दै बसिरहेछ। मसँग त धन्न मोबाइल छ, हामीसँग चाहिँ यहाँ तिनजना हो, म भाइ अनि अर्को भुतुले होइन। त्यो पनि चिलमा छ, यसो नि मोबाइल नरहेछ। लगडा यस्तै छ यहाँ। अब पानी पानी जानु भइएन क्या अरे। अब हे अब के गर्ने हो कुन्नि यार, थाहै छैन है। अर्को आयो फेरि यताबाट। ए साथी हो कि भाइ हो?
त्यस्तो चिन्दैन।
चिन्दैन। ल मा यही टोलको होइन तिमी?
म उताको।
उताको, यता चाहिँ हन्टिङ हान्न आएको। ओए अब के ओए भा, यो त डेन्जर रहेछ यार। ओए यहाँ खाजा पाउँछ होला है भाइ, खान जाने हो तर म
होइन, बस म त खाएर
आइज न आइज, म खुलाउँछु। हो खान्न हौ साँच्ची हो। तेरो भाइ यार मलाई कम्पनी नदिँदो रहेछ यार, मलाई साथ नदिँदो रहेछ भाइ तिमीले यार।
हजुर। म खाएर आएको कि तपाईँ खानु जान्न।
के मोमो सोमो केही बनाउँछु क्या?
मोमोहरू खायो भने चाउमिन बनाउँछ।
ए चाउमिन ल केटा हो, त्यही खानु पऱ्यो, बिहानबाट केही खाएन। आइज हिँड्दा मैले जुस सुस खाऊँ। तर म साथी ल, के हो तिम्रो नाम?
ल म जान्न जान्न।
साथी हो भन्दैनौ मेरो?
जान्छु ल।
ल के हो तिम्रो नाम?
आयुष नेपाली।
आयुष। आयुष के?
नेपाली।
आयुष नेपाली। मेरो सुदीप गुरुङ है, मेरो साथी है आयुष। आमा ल ठिक छ केटा, अब हामी चाहिँ उता खान जान्छौँ। आइज नि त हिँड भाइ, त्यत्तिकै भने नि के गर्छौ त नि यहाँ एक्लै? त्यहाँ जुस सुस खाऊ, एक्लै यहाँ के गरेर बस्छौ यार? साला चाबी पनि आउन्न त बे। आयो है लगडा मेरो साथी आयुष चाहिँ आउनुमा आइज के, आइज माका डक्स। हत्तेरिका यस मोमो पाउँदो रहेछ यहाँ चाहिँ, अब मोमो नै खाने अब। ल ल्याइदिउँ दिदी, मोमो खाइदिउँ। पानी पनि ल्याउनु है। कति टाइम लाग्छ? भइहाल्छ रे। ओए दामी ठाउँमा आएको छु कि लास्टमा चाहिँ म चाहिँ। हेर्न केटा सही छैन त, अलिअलि जाडो हुँदो रहेछ, छेउछाउबाट पुरै हावा आउँदो रहेछ, त्यही हो। तर आज गान्डु होला जस्तो छ दिन चाहिँ। ल केटा मेरो साथी आइसकेछ है यहाँ है, माकाडो यहीँ यहीँ छ, यहीँ छ भाइ, यहीँ छ। शनिबार शनिबार घुम्न जान्छौ तिमी?
जान्न।
जान्न? यतै घरतिरै हुन्छौ? यो ठाउँको नाम के हो? ठुलाखेत। ल केटा यो ठुलाखेत होइन, अस्ति नै मैले भनेको थिएँ नि एकचोटि कुनै रेस्टुरेन्टमा गएर यताउता खुलाउँछु, केटाहरू आउनु मन लाग्यो भने आऊ होइन, सपोर्ट गरौँ भनेर मैले चाहिँ नेक्स्ट स्याटरडेको लागि सोचेँ होइन। साथीहरू ल्याएर आएछ, दाइले पार्टी दिन्छ स्याटरडे, नेक्स्ट स्याटरडे। किन?
यता आउनु पार्छ भने, यता आउनु पर्छ भने
त मात्र होइन, केटाहरू ल्यायो नि हुन्छ।
आउने हेर्नु नि केटा, यता गएको के दुईजना
यो आज होइन, अर्को शनिबार, अर्को शनिबार भोकै बस होइन, नम्बर टिप दाइको होइन, आउँछ मा।
यहाँ भयो पर्दैन।
पर्दैन। कतिखेर आउँछ तिमी?
म यता त उतै हुन्छु दुर्गातिर, यता त अलि यसो मिसो परेर हो।
हो शनिबार मेसो पार्नु पऱ्यो अब आउने शनिबार है, हामी केटाहरू नि आउँछौँ। भाइलाई पार्टी हुन्छ दाइको तर्फबाट। अनि भाइलाई मात्र होइन, हाम्रो दिदीकोमा नि यसो सपोर्ट गरिदिउँ भनेर अस्ति नै भनेको थिएँ नि त मैले। मलाई फेरि त्यो सिटीतिर अस्ति नै गर्छु भन्दा भन्दा के भयो भने चाहिँ कहाँ गरौँ कहाँ गरौँ भयो कि, कन्फ्युज भयो कि कुन चाहिँ रेस्टुरेन्टमा बोलाम बोलाम भयो। त्यो भएर हामीले चाहिँ यो रेस्टुरेन्ट रोजेका छौँ, जो जो बोलायो नि बोलायो हुन्छ होइन। अब आउने शनिबार है, यो शनिबार होइन, नबिर्सिकन अरू कोही नआयो नि त चाहिँ आउनु पऱ्यो है, स्योर है। साथीहरू ल्यायो नि हुन्छ ढुक्क।
साथीहरू किन मेरो किन
म त्यही एक सबलाई पार्टी दाइको तर्फबाट, नयाँ साथीहरू नै हामीले जानु हो कि होइन? ह्यान्डसेक खोइ माकाडक्स राजेश, राजेश होइन नाम?
आयुष
ए आयुष, सरी नाम चाहिँ उस भयो त। एउटा अर्को स्याटरडे यहीँ गर्नु पर्ला। यस तपाईँहरू आउनु भ्याउँछ भने आउनु होइन। ठुलाखेत, ठुलाखेत होइन यो ठाउँको नाम। लोकेसन चाहिँ यो हामी उता जाने बाटो हो कि के भन्छ अरे,
हसिना हसिना
के अरे हसिना, त्यो पौडी खेल्न एकदम फेमस ठाउँ छ नि यता पोखरामा, जसले पनि चिन्छ, पौडी खेल्छ नि उता होइन त नि। त्यता तिमीहरू चाहिँ बिहान आए नि हुन्छ, बिहान आएर पौडी सौडी खेल, अनि त्यही हामी चाहिँ 1-2 बजीतिर आइपुग्छौँ के अरे यता चाहिँ। त्यतिखेर भेटौँला सबैजनालाई होइन। आउनु मन छ भने आउनुहोस्, भ्याउनु सक्नु भने चाहिँ भ्याउनुहोस्। दिदीको पनि हल्का व्यापार गरिदिउँ होइन। प्लस मैले अस्ति नै गर्छु भनेपछि गर्छु गर्छु क्या, ढिलो भयो त्यसको लागि सरी केटा हो। अब आउने स्याटरडे चाहिँ स्योर म जतासुकै भए पनि यहाँ चाहिँ आउँछु, म स्कुटरमा भए पनि आउँछु क्या होइन। हामीसँग चाहिँ फेरि आयुष भाइ पनि हुन्छ है फेरि हाम्रो। ल ठिक छ, पानी पनि हल्का फुल्का सुक्न सुक्न जस्तो लागेको छ होइन। खानेकुरा पनि खाम, कस्तो बनाउँछ फेरि दिदीले खोस्टा बनाइदिएला फेरि यार। दिदी खोस्टा बनाइदिएला यार, फेरि खोस्टा खुलाएर बनाएर मिठो बनाउँछ नि होइन। म आउने, अब आउने शनिबार आउँछु म साथीहरू बटुलेर, त्यही भएर मिठो बनाउनु स्योर आउँछु म। ल त्यही कुरा केटा, फेरि पानी दन्क्यो, खाजा साजा खाम अनि एकछिन कुरौँ के अरे, पानी कतिको दन्किन्छ थाहा छैन। त्यो धेरै दन्केछ भने त म घरतिरै जान्छु चुप्प लाएर होइन। म माछालाई त्यो बिरामी हुनु छैन मलाई माकुडो होइन त नि भाइ, बिरामी हुनु त नि यस्तो पानीमा, हावा लाग्छ, पानी परेछ, माका सब एकैचोटि भयो माथि। त्यही भएर अब एकछिन भेटौँ ल, पिसा। ल केटा हाम्रो दिदीको चाहिँ रेस्टुरेन्ट रहेछ है, च्याट्ट लाएर फेरि दिदीले यहीँ बनाउँदो रहेछ। चाउमिन साउमिन नि बन्छ होइन दिदी? सुप नि हुन्छ? ओ नो, तेरिका ठिक छ, केही छैन नबनाउने। मोमो चाहिँ यसो हेर्दा चाहिँ हरिबै होला जस्तो छ है, अब खाँदा कस्तो छ अब। केटा म र मेरो साथीको लागि मोमो रेडी भएछ, आइज खाइदे है, आइज, मगाइसक्यो, खाइदे महाकाड। त्यहाँ त पानी छ, यस्तो उस गर्दो होइन, चुहाइदे। सस नि छ दिदी, सस सस सस। ओहो प्लेट चाहिँ हरियो तरिकाले दिँदो रहेछ। मोमो खाएर हेरौँ कस्तो बनाउँदो रहेछ दिदीले यहाँको होइन। खोस्टा छ भने चाहिँ हाम्रो क्यान्सल हुन्छ है प्लान फेरि होइन। मासु चाहिँ टन्नै हालिदिँदो रहेछ। के को चटनी हो दिदी यस्तो? ए तिमुरको चटनीसँग दिँदो रहेछ अझै। आम्बो। ल केटा मोमो चाहिँ खाइसकेको छौँ। भाइले भन्दा कस्तो लाग्यो?
मिठो।
कसम हो, सब ठिक छ नि कि त्यत्तिकै भने? सब ठिक छ नि? ल केटा मोमो चाहिँ जस मिठो रहेछ होइन।
अलिकति चटनी चाहिँ अलिकति उस रहेछ, के भन्छ अरे, अलिकति पिरो रहेछ। अरू त्यो नि खान किन फालेको त, मिठो लाग्यो भन्दै माकाला अस्ति भरे आएर खाने भनेर।
खाने रे।
कति छ दिदी मोमोलाई?
140।
यहाँ चाहिँ 140 पर्दो रहेछ मोमोलाई। अब पैसा छैन, अब भोलि दिन्छ। ल माया जाम भनेर उस गरेको त फेरि दन्केला जस्तो छ त। पानी चाहिँ घरि पर्ला जस्तो छ, घरि नपर्ला जस्तो हुँदो रहेछ। के हो के अलिक साइको साइको छ केटा। यहाँ चाहिँ पाउन चाहिँ के के पाउँछ नि दिदी?
हजुर,
मोमो, चाउमिन अनि
त्यति नै हो पाइने।
चिया,
चिया अनि त्यो बिस्कुटहरू पाइँदैन।
बिस्किट, बिस्कुटहरू च्याउच्याउ नि बनाउँछ होला होइन?
चाउचाउ।
ल रक्सी नि बेच्छ अनि? ओए आम्बो, रक्सी नि पाउँदो रहेछ फेरि। ल
लोकल छ।
लोकल हो, लोकल कति छ?
100 रुपियाँ छ।
100 रुपियाँ? हामी यहीँ तपाईँले आफै बनाएको हो?
खरिद।
हजुर?
खरिद गरेर ल्याउने।
ए अरू ठाउँबाट ल्याउने हो।
चिनकालीमा मार्केटमा।
लकडा एक ग्लासको 100 रुपियाँवाला लोकल पनि पाउँदो रहेछ। तिमीहरूलाई अब लोकल सोकल रक्सी खाएर होइन त। अनि रक्सीसँग चाहिँ के खाने त शीतम चाहिँ?
कहिले भट्टा कहिले सादा अब हुन्छ नि।
भनेपछि त्यो नि बन्छ। सुकुटी?
अब सुकुटी यता गाउँतिर यसो भैँसी काट्यो भने ल्याएर राख्छन्।
ए त्यस्तो रहेछ केटा। नत्र खाजाको लागि चाहिँ त्यो मोमो चाउमिन चाउचाउ यताउता पाउँदो रहेछ। रक्सी खाने भयो दिदीले यताउताबाट म्यानेज गरिदिन्छ तिमीहरूलाई, के भन्छ अरे। लोकल 100 रुपियाँ त सस्तै हो नि होइन त? तर ला खान्छस् क्या रक्सी? टाउको हल्लाइस् त अनि किन हो भने त अनि?
तपाईँले
अँ केलाई थाहा रहेछ नि खान्छ या। ल ठिक छ केटा, अब हामी चाहिँ एकछिन पानी हल्का भने पनि रोक्यो भने चाहिँ हिँडिदिउँ भनेको। माथितिर म पञ्चासीतिरै जान्छु, कहाँसम्म पुग्छु थाहा छैन। धेरै पऱ्यो भने म फर्किन्छु, माथिसम्म जाँदिनँ होइन, किनकि त्यो बाटो खत्तम हुन्छ नि त है। कस्तो खत्तम छ है दिदी बाटो है?
आधी बाटो त राम्रै छ।
आधी बाटो राम्रो छ तर आधी के त्यो बग्छ के त्यो रातो रातो माटो झलनी हुन्छ कि त्यतातिरको बाटो क्या, चिप्लो चिप्लो छ क्या अरे।
चिप्लो हो नि त बाटो।
त्यो अब के गर्ने हेरौँ। गाडी भएको भए ऊ त्यस्तरी सर सर जान हुन्थ्यो, अब छैन गाडी साडी। त्यो एउटा पैसा सैसा तिर्दिउँ अनि अरू कुरा अहिले गरौँला। Peace out. ल पानी सानी रोकिने नाम चाहिँ लिएन होइन, तर दादा जान्छु मासला जेसुकै होस् बाल भएन महाकाल। यो मलाई पानी कुर्यो भने, पानी निप्ने कुर्यो भने के हुन्छ भाइ?
मोमो। हजुर, अब रोकिन जस्तो त छैन दाइ।
रोकिँदैन होइन यो पानी। ल अर्को शनिबार तँ नि आइज है भाइ, शनिबार अर्को शनिबार पार्टी गर्छ दाइले है।
ओके दाइ, हुन्छ नि दाइ, ढुक्क हुन्छ।
स्योर है, 1-2 बजीतिर आउँछु म, 1-2 बजीतिर ट्याक्क सकेसम्म चाँडो आइज, म ढिलो उठ्छु थाहा नि।
ओके दाइ, ओके ल, हुन्छ दाइ। मैले गर्दै यहाँ यो दाइ, अनि आइहाल्छु नि म।
ए हो यसलाई नि बोला, यसलाई चाहिँ आयुष भाइ चाहिँ चाहियो। भाइको नाम चाहिँ के अरे?
विज्ञान।
विज्ञान र आयुष चाहिँ चाहियो है, अरू नआयो नि।
ल दाइ ल।
ल ल केटा, म चाहिँ चल्दैछु अब यतातिरै जान्छु क्या, पञ्चासीतिर, हेरौँ के हुन्छ है। लोकेसन चाहिँ नेक्स्ट स्याटरडे चाहिँ यहीँ आउनु होला है, आउन मन छ भने हो यहाँ दिदीको दोकानमा हो होइन। म चाहिँ 1-2 बजीतिर आइपुग्छु क्या अरे होइन। त्यही हो, केटाहरू अरू पनि हुन्छ। जस बाटो चाहिँ यही हो च्याक्क लाएर। यो ठाउँको नाम फेरि भनिदियो त भाइ, कहाँनिर हो?
यो ठुलाखेत।
ठुलाखेत, ठुलाखेतको ठ्याक्क यहाँनिर है।
अँ,
ल अर्को शनिबार को को आउनु मन छ आउँदा हुन्छ च्याक्क लाएर।
माइजूको भाइरल होटेलमा।
सबलाई माइजूको भाइरल होटल हो नामै हो र।
अँ।
के के मिठो बनाउँछ त्यहाँ? यो त यस्तो उस रहेछ यार त। हाँस्या हाँस्या। ल ठिक छ, त्यो रेनकोट पनि किन्न लाग्यो क्या अरे होइन। ठ्याक्कै यहाँ दोकान रहेछ होइन, त्यहाँबाट रेनकोट किन्दैछौँ क्या अरे। हाम्रो दाइले चाहिँ रेनकोट ल्याइदिनु लाख। ठ्याक्क म त दिमाग आएको थिएन, अनि उनीहरूले चाहिँ ठ्याक्क मगाएको थियो त्यताबाट, मलाई नि एउटा गरिदिनु है भन्नु, पैसा त आफै तिर्ने, त्यही नि ल्याइदिनु लाख। ए त साँच्चैको चल्दैछ। रेनकोट सेनकोट पनि लाछौँ कि नि, यहाँ पारीबाट किनेको बवालवाला रेनकोट रहेछ यो चाहिँ, पुरै चुना सुना भएको चाहिँ होइन। ट्याक्क लाएर मासले केही छिर्दैन अब होइन त नि बाजे होइन? हजुर बाजेको झन् बवाल छ त तपाईँको त यहाँ। ए सेक्युरिटी कहाँ गर्नुहुन्छ? ए छोराले? बाजेको चाहिँ पुरा कन्स्ट्रक्सन सेक्युरिटी रहेछ। आम्बो लडेको छ बाजे चाहिँ पुरै स्वाग रहेछ क्या, रिपी कट्टु लाछ फेरि बाजेले, चप्पल चाहिँ एडिडासको। ल केटा म चाहिँ चल्दैछु ल। यिनीहरू चाहिँ हाँसे हाँसे छ अघि नबाट। कहाँ? इन्स्टाग्राममा भाइ, मेरो त्यो इन्स्टाग्राममा राखेको हो। ल केटा अब चाहिँ चल्दैछ है त, भोलि हुन्छ। अँ बेलुका त भाइ अब हिजोको हाल्नु परेन होइन। अनि आज त भिडियो लामो भएन के है, कति लामो हुन्छ दाइको भ्लग है भाइ।
अनि
मेरो भाइले चाहिँ हेरिराख्दो रहेछ।
प्रश्न देखिरहेको थिएँ क्या, चाहिँ प्रश्न देखिरहेको थिएँ, जस्तो हुन्थ्यो क्या दाइ म त।
अँ कहाँ? आम्बो हो र, म अनि मलाई विज्ञान भाइले मलाई बोलाएन भनेर म यहीँ आएको नि त अनि। डेन्जर। ल अब चाहिँ चल्दैछ है त। अब म माथितिरै जान्छु केटा हो, फर्किन्न अहिले होइन। बाइक चाहिँ अलिकति अग्लो छ। है तेरिका, अब पानीमा अलिकति डर लाग्छ कि फेरि चिप्लिन्छ कि भन्ने भाइब्स आउँछ। Bye bye. ल ल केटा चल्दैछ है त। हेर्न यस्तो हुन्छ कि बेलामा अब भर्खरै भयो नि गुरु गुरु गुरु। आज हल्का भने नि निभेछ, तर अप्ठ्यारो हुन्छ र अहिले त बाटो त यार। फक, उतातिर चाहिँ के छ कुन्नि होइन, उतातिर नि पऱ्यो होला त, यहाँ पानी पऱ्यो भनेपछि है। होरेनिर हो क्या जे होस्, अब त चिन्यो होला नि तिमीहरूले ठाउँ त। त्यो पहाडको सबैले चिन्छ यो ठाउँ चाहिँ। यस पौडी खेल्नलाई एकदम फेमस छ यताको ठाउँ। दुईटा ताल छ, ए दुईटा चाहिँ पौडी खेल्ने ठाउँ छ यता चाहिँ होइन। एउटा चाहिँ पुलको मुनि छ भने अर्को चाहिँ यहीँनिर छ क्या। एकदम भाइरलै छ यो ठाउँ पनि। अब हेरौँ अब पञ्चासेको बाटो कस्तो छ। तेरिका, त्यहीँ पानी पर्ला जस्तो हुन्छ, त्यहीँ पर्दैन यार। होरेनिर छ क्या स्विमिङ खेल्ने ठाउँ चाहिँ, होरेनिर यहाँ मुनि देख्न सक्छ च्याक्क लाएर होरेनिर। होपफुल्ली अब अनि शनिबार चाहिँ नपरोस्, केटाहरूलाई पनि बुद्धिहरूलाई पनि ल्याउनु पर्ला होइन। स्विमिङ खेल्ने ठाउँ पनि छ, आउनुहोस्, सबैजनालाई इन्भिटेसन छ, सकाइदिनुहोस् मेरो पैसा। कति सकाउन सक्छ। यस्तो छ कि यतातिरको बाटो चाहिँ अलि रातो माटो छ, त्यही भएर हल्का चिप्लिन्छ कि भन्ने डर छ, तर गिटी पनि टन्नै रहेछ, त्यही भएर चाहिँ ठिकै छ। चिप्ले नै छ अन्त, जसै चिप्लिन्छ केटा अलोट नै छ भने त होइन, नत्र बाटो चाहिँ हल्का चिप्लो चिप्लो भाइब्सको छ कि। हेर्नु बाटोमा सानोतिनो बाधाहरू छन्। यहाँ चाहिँ ठ्याक्क ओह्रालो छ कि, तर यो गाडीले ठ्याक्क सर जानै पाएन यार। ए बाटो छोड्दै रहेछ यार। सर जाम्बो आम्बो, हेर्न यस्तो छ क्या बाटो यार, रातो माटो भएको, हरिप रातो छ यार यतातिरको माटो यार। अनि मेरो जमानामा, डेन्जर जमानामा के तिमीलाई थाहै थाहा छैन होइन, अब मेरो साथीभाइहरूलाई त थाहा छ होला मेबी होइन, देख्न त एउटा दुइटाले मात्रै देखेको छु यहाँ भएको घटना होइन। म बुलेटमा आएको थिएँ कि इलेक्ट्रा जमानामा, इलेक्ट्रा पुरै सक ठडाएर आएको थियो अगाडिको, त्यतिखेर त गोटीसोटी भन्ने थाहा थिएन मलाई नढारिकन भन्ने कुरा, तर ठडेको थियो क्या। अनि पञ्चासी गयो हामी इलेक्ट्रामा, फर्किँदा म चाहिँ सकै भाँच्या, फर्किँदा सक भाँच्या। अनि भोलिपल्ट बाइक त्यहीँ छोडिदियो। अनि भोलिपल्ट चाहिँ के भन्छ अरे उता वर्कसपबाट सोरुमबाट सक ल्याएर आयो, अटेन मुजी, अनि काठ हालेर ल्याएको यहाँबाट बाइक, अझै अलिकति अगाडि हो, झ्याङगाडी जस्तोमा छोडेर गएको थिएँ क्या अरे, ठ्याक्क कहाँनिर त अब अहिले त बाटो चेन्ज भइसक्यो, नत्र यता कतै हो कि हुनलाई पञ्चासीमै आउँदाखेरि हो कि, पहिला त औडा थियो बाटो, हुन त अहिले पनि त्यस्तो राम्रो त छैन कि, तर पहिलाभन्दा धेरै ठिक छ नि त, त्यही भएर। अनि के माथि बाटो बनाउँदैछ कि क्या हो यार, निकै गाडीहरू चाहिँ टन्नै, एउटा दुईवटा है, पछाडि पनि दुईवटा कि तिनवटा गाडी नागेर आयो हो, दुईवटा हो कि क्या हो। अनि अगाडि पनि टन्नै गइरहेछ, बाटो बनाउने काम भइरहेको जस्तो छ हो। तर छुट्टै भाइब्स आउने यार पानी पर्दाखेरि, चलाउन मात्रै झ्याउ हो, तर ठाउँमा पुगेपछि त यस्तो मजाको भाइब्स आउँछ कि पानी पर्दाखेरि, त्यो जाडो हुन्छ नि त, त्यही भएर मैले सकेसम्म एउटा राम्रोवाला ज्याकेट पाएँ भने किन्ने सोचेको। हाउस अफ डट नेपालको ब्ल्याकवाला ज्याकेट चाहिँ, ए आइकनमा पाउने ब्ल्याकवाला ज्याकेट चाहिँ ठ्याक्क राम्रो लागेको थियो कि, सोल्ड आउट भइसकेछ कि ब्ल्याकमा के। फेरि म कालो मान्छे कालै लगाउँछु जे पनि होइन, त्यही भएर झुर भयो। रिस्टक कहिले हुँदो रहेछ कुन्नि। एउटा वाटरप्रुफवाला ज्याकेट पनि बनाउनै पर्ने हुन्छ यार आइकनमा, 100% वाटरप्रुफ के, 100% चाहिँ हुँदैन है केटा, तिमीलाई जो जसले 100% हुन्छ भनेर बेच्छ नि हुँदैन। 100 उयो लाम्रो 100% हुने भनेको अड्क्यो क्या स्योर, 100% हुने भनेको यही प्लास्टिक मात्र हो, यो प्लास्टिकवाला छ नि तिमीले लगाउँछौ नि त्यो मात्र हो, अरू त केही पनि हुन्न 100%। है रेनीमा चलाउने भाइब्स पनि छुट्टै छ यस। उफ।
माथि जान लाग्यो, कहाँ जान लाग्यो यो गाडी? यो सिधाको बाटो कता जान्छ कुन्नी? जान त मन थियो क्यारे, तर नजाम होला, बाटो छैन जस्तो लाग्यो। अब त धेरै भयो यार, अगाडिको जानु पऱ्यो यार। ओहो, बस पनि हिँडेछ त यस्तो बाटोमा, भित्र मान्छेहरू पनि छ। यतातिर लोकल बस पनि हिँड्छ र? मलाई थाहा थिएन यार, हुन त हिँड्छ होला, तर फर्स्ट टाइम देखाएँ मैले चाहिँ। मान्छे छ र यो भित्र? मान्छे त छैन जस्तो छ। हेर त पुरा गग्राङ र गुग्रुङ गरेछ आकाश नि। अहिले फर्किँदाखेरि कुन बाटो फर्किने होला यार? उफ, लगडा अहिले अलि उता गएर आउँछ यार। यता बाटो बनाउँदै रहेछ नि त, त्यही भएर गाडी त्यति धेरै आएर रहेछ। आम्बो, यहाँ माथिसम्म बाटो बनाउन लागिरहेछ, बनाउन लागिसक्यो रहेछ यार। फेरि पानी पऱ्यो क्या, लामटो गुला जस्तो त। एउटा ठाउँमा ड्रोन उडाऊँ भनेको यार, पानीले अलिकति झ्याउ गर्छ कि, तर यसो हेर्दा त पानी नपरे जस्तो देखेछ कि होइन यतातिर चाहिँ। तर यहाँनिर चाहिँ ओए कस्तो चाक्लो बनाएको बाटो, आमामामा हरिपै चाक्लो बनाएको छ त यार, राम्रो बनाएको रहेछ बाटो त यार। खै कतै छैन उस यार, त्यो प्रतीक्षालय जस्तो ठाउँहरू यता यार। एकछिन बस्नु पऱ्यो त, त्यो भएन यसरी त, लुत्रुक्क हुन लागिसक्यो यार। ऊ त्यहाँ छ कि क्या? उफ, आम्बो आम्बो, क्रेजी छ त बाटो त। ग्लास खोले आँखाभित्र पानी छिर्छ, मासला लगाएर राम्रोसँग देख्दैन, कस्तो के यो माया हो जस्तो भयो यार। ओ होरिया छ यहाँ, यहाँ ठाउँ छ यहाँ ठाउँ। ओ ढोका बन्द रहेछ क्या, लोडा ललित ढोका बन्द रहेछ क्या, तर छ्या। ओ आम्बो, ओहो क्रेजी। यहाँनिर खत्तम थियो पहिला बाटो यार, अहिले त बनिसक्यो रहेछ। ओए के हो यहाँ त उस हुन लाग्छ क्या, यही त हो नि बाटो। यहाँको नि उस उड्ला जस्तो छ के यसो हेर्दाखेरि। ओए लमा ला मुजी मोबाइल सोबाइल सब भिज्यो यार, फक भिज्यो यार लामो। ल मोबाइलै भिज्यो यार। मोबाइल भिज्यो। फक, पुग्यो। पुग्यो पञ्चासे फाइनल्ली। Welcome to Panchase resort. यता त घामसाम पनि लगाइरहेको छ त बे। यता होइन के कता हो? ए मुला ऊ त्यहाँ पो हो त यार। कहाँ बस्ने त एकैछिन यार, सबै दोकान बन्द छ त फेरि। फक, सब बन्द। ओए लामो त सब बन्द छ। कहाँ गएर बस्ने होला? पञ्चासे त आइसकेछ। होर्यानिर भएको बाटो पनि लोला लसुन छ क्या केटा। अहिले त कस्तो छ भने होर्यानिर औडा थियो क्या बाटो पानी पर्दाखेरि, तर अहिले त धेरै राम्रो भएछ यार। होरे बाटो औडा थियो क्या, अहिले त सजिलो भयो रहेछ। चिप्लिन्छ क्या पाङ्राई, बिस्तारै चलाउनु पर्छ यहाँ त हुन्न यार। ओ असिना पऱ्यो यार, ओए असिना पऱ्यो यहाँ। ल मा उ यहाँ माथि बस्छु म। हाट अबि यहाँ बस्ने ठाउँ छ जस्तो लाग्थ्यो त, बस्ने ठाउँ त थाहा भएन, उ त्यहाँ उसै रहेछ। हाट सडै सड। उफ ड्याम। आ लकडा एकछिन दादा यहाँ बस्छ क्यारे। उफ छाप्री भने नि पायो। हो हो लास्टै भिज्यो कपडा त यार त। अरूभन्दा नि मोबाइल सोबाइल नै भिज्यो कि, त्यो भएर टेन्सन भयो क्या। कपडा त अब भिज्छ, अब के अन्त भिज्छ भिज्छ होइन, मोबाइल भिज्यो, पफ पनि मलाई बिग्रियो कि क्या हो यार। हट फक के भयो होला यार। यहाँ भिजेछ कि हेर्न, यो राम्रोसँग नलगाएर रहेछ क्या। यी लुत्रुक्कै भयो यार। ल मोबाइल त ठिकै छ, पफ पो लुत्रुक्क भयो क्या। ऊ भिज्यो के ल मा ड्यामेज। ए धुवा त आयो यार, ठिक छ। लगडा पञ्चासे आएको झन् पानी पनि दन्थ्यो। अनि मैले मेरो बाइक पनि त्यहाँ नराखिकन यहाँभित्र ल्याइसकेका छौँ। Because we should love life, A we should love bike, bike will love us. Performance चाहिँ मिठो दिइरहेको छ भोसडीले। हस् त्यही हो। असिना ससिना पनि परेको केटा, सानो सानो डल्लो परेको, यी देखाइदिन्छु अरे मैले अरे। ल देख्यो केटा, यी असिना, यो असिना, यो असिना सानो सानो परेको के, चुक्क चुक्क। धन्न दामी ठाउँ भेट्टायो यार। त के गर्ने होला, एक ड्रोन उडाइदिनु पर्छ क्या है एकचोटि है।
हल्का फुल्का ड्रोन फुटेजहरू चाहिँ खिचिसकेको छ। अनि पानी पनि अहिले अलिक सुकिसकेको छ क्यारे होइन, नत्र त म त्यही भित्र हुन्थेँ है। तर पानी पर्ला जस्तो भाइब्स पनि हाने किनकि त्यो गग्राङ गुरुङ चाहिँ गरिरहेछ अलिअलि चाहिँ। अनि पञ्चासे चाहिँ आज चाहिँ अलिकति खाली खाली छ, मान्छेहरू चाहिँ आए जस्तो छ तलबाट, कि यहीँको मान्छेहरूको बाइक हो के हो त्यो मलाई थाहा भएन। त्यस धेरै जस्तो दोकानहरू चाहिँ बन्द छ क्या आज। अहिले चाहिँ रेस्टुरेन्टहरू हुन्छ नि, धेरै जस्तो चाहिँ बन्द देखिरहेको छ मेरो आँखाले। उहाँ मान्छे रहेछ, दुईजना हो क्या, ए होइन तलबाट घुम्न आएको होला मेबी, आज उनीहरू यतै बस्छ होला। यस्तो छ पञ्चासेको हालत अहिले। अब चाहिँ हामी चाहिँ यता यही बाटो जाँदैनौँ कि यताको बाटो जान्छु म। एकचोटि म जान चाहिँ गएको थिएन, गएको होइन, अलिकति उता गएर फर्केको थिएँ क्या। तर आज चाहिँ म उतै जान्छु, त्यताबाट कता निस्किन्छु निस्किन्छु थाहा छैन, अब उतै भेटौँला है त। ल प्याकिङ स्याकिङ गर्नु पऱ्यो, जल्दी सान्नुपर्छ। This is Panchase. ल अब चाहिँ यो झोलामा प्याक गर्छु। रेनकोट चाहिँ म लाग्छु लाउँछु, किनकि भित्रको ज्याकेट चाहिँ भिजिसकेको छ। जस त्यो रेनकोट लगायो भने हावा त छिर्दैन नि त, त्यही भएर रेनकोट चाहिँ लाउनै पर्ने हुन्छ। अब चाहिँ 40 बाटोतिर भेटौँला त है। अहिले फेरि अँध्यारो भयो भने टेन्सन हुन्छ क्या। अरूभन्दा नि यार यो साला प्यान्ट भिज्यो भने त औडा हुन्छ कि, हुन त माथिको भिज्यो नि औडा हुन्छ, तर मेरो चाहिँ तलको कट्टुसम्म भिजे जस्तो लाग्यो क्या यार। ओहो तैट, एकछिन त वार्मअप गर्नुपर्छ यार। ओहो पन्जा नि त्यस्तै चिसो छ फेरि, लोडा लसुन जस्तो तैट। ल हामी चाहिँ यतातिरबाट जान्छौँ के अरे, पुम्डीकोट माउन्टेन लज भन्ने पनि रहेछ यता, हेरौँ के छ यता। के हो यो, यता त यस्तो पो छ त यार, भलिबल खेल्ने ठाउँ हो क्या, के हो यस्तो, भलिबल खेल्ने ठाउँ जस्तो छ त। कस्तो मासला उस गर्नै मन नलाग्यो यार, बिस्तारै चलाउनु मन लाग्यो यार। एकछिन मात्र हो, एकछिनपछि फेरि फर्ममा आइहाल्छ नि। ओहो बडी अलिकति उस भएन के, के भन्छ अरे त्यो, के भन्छ अरे त्यसलाई, त्यो टेम्परेचरसँग उस भएन के, त्यो ल्याम्प के भन्छ यार त्यसलाई यार, एडजस्ट भएन के। ओहो कहाँ पुग्यो साला, कस्तो चिप्लो बाटो यार, लौडा ललित जस्तो छ। छु कहाँ हो यहाँ बाटो नि छ। हट। ऊ त्यहाँ माथि हरियो ठाउँ पुग्छ जस्तो लाग्थ्यो यार। ऊ यहाँ माथितिरबाट के हेरौँ है। ल माथिकन कहाँबाट फर्काउनु त फेरि लोडा लसुन जस्तो। ऊ यहाँ माथि छ कि केटा, हरियो ठाउँ पुग्ला जस्तो छ के, ठ्याक्कै भिरको छेउमा। त्यस्तै भाइ शान्ति के नि, यहाँ तलबाट मिल्छ होला कि मिल्दैन भने फर्काउनु पऱ्यो। यता ल के यहाँ माथिनिर, ओए यहाँबाट फर्काउनु पऱ्यो क्या। ल ओ यहाँ माथि रहेछ क्या, होइन होला, हो जान्छ होला जस्तो लाग्यो यहाँबाट के। चिप्लो छ यार बवाल। यहाँ माथिबाट हेरेँ मिठो ठाउँ पुग्छ जस्तो लाग्यो क्या हो यहाँबाट। छ्या माछी कस्तो चिप्लो, ल बाइक जान्छ कि जान्न यार। आया कस्तो खुट्टाको मासु फर्केको ल्याम्टो त। आया तलबाट जाने कि माथिबाट हालिदिने होला, माथिबाट चिप्लिन्न होला नि है। ल पछाडि चिप्ल्यो, तलबाटै जानु पर्दो रहेछ। चिप्लियो क्या पाङ्रा, ओहो हेर त अगाडि पाङ्रा चिप्लेको त, खर्रै चिप्लेछ त यार। उही त्यो तलबाट जानु पर्यो। हेर त, ओ सिट, डेन्जर चिप्लो छ यार बाटो त। छि त्यो तलबाट बाइक नै अग्लो न अग्लो छ, माथिको डबल टेन्सन के। त्यही माथि न्युट्रलमै स्टार्ट गर्नुपर्छ मेरो बाइक। पछाडिको चिप्ल्यो, ऊ चिप्ल्यो फेरि। कस्तो चिप्लो हो त नि, चिप्लो नि। बल्ल गयो। ऊ फेरि चिप्ल्यो, अहिले त अड्क्यो क्या। कस्तो लोलो जस्तो ठाउँमा अड्क्यो होला। चिप्लेर ल्याप्प ल्याप, ए लाम्टो यहाँनिर उस रहेछ नि त केटा, त्यसले चिप्लाउँदो रहेछ कि त्यसले ढच्काइदिएर यता पुऱ्याइदिँदो रहेछ क्या। भनेपछि यहाँ माथिबाट हाल्नु पर्दो रहेछ। त्यहाँदेखि फेरि एक लास्ट ट्राई हालौँ न ढ्याम्मै। लाम्टो सिटी आयो। अब हो रे नि अब्स्ट्याकल कि तलबाट जाने हो, तलबाट नि पुग्छ होला, तलबाट सजिलो होला जस्तो खबर। ऊ यहाँनिर त सजिलो त सजिलै देखिन्छ होइन केटा, हाल्दाखेरि चाहिँ ऊ त्यो ढुङ्गाले लोडु गर्छ क्या यस्तो ठाउँहरूमा चाहिँ। के रहेछ कि यहाँ? मन्दिर नै रहेछ यार। ल मुजी, ऊ त्यहाँबाट त फेरि तलै पुग्दो रहेछ त यार। बेकार आयो जस्तो लाग्यो यार, हैकै ठाउँ पुग्दो रहेछ यार। इस, झ्याङ। ए तेरिका। टाइटमा चिकन के हो यो ठाउँ? बवाल छ त घर त। ट्राइपोड हो नि है, मिठो फोटो आउँथ्यो यार। यहाँ माथिसम्म बाइक छिराउनु पाए त्यसपछि मिठो आउँछ यार। हेरमै छ होला बाटो, काहीँ न काहीँ छैन यार बाटो त। तर म कहाँ डुलिरहेको छु मलाई थाहा छैन यार। कहाँ हो यो? जान्छ होला यता कतैबाट माथि। होइन यार, त्यो त तल माथि जाने बाटो नि देख्दैन त यार। बाटो छ यता? हट, छ्या, चिप्लिन्छ त्यहाँ त। फेरि तलै पुग्यो क्या, स्योर हो। उफ, तलै पुग्यो फेरि। है, यताबाट उता गयो जस्तो लाग्थ्यो। आबी त्यस केही छैन, मन्दिर एक फनक हानियो। अब यही बाटो आयो होइन? ल होइन यार, खै कुन बाटो आयो त? ए म हल्का मुनि झरिसकेको रहेछ केटा हो यार। ल ठिक छ, त्यहाँनिर गयो भने चाहिँ त्यो रहेछ, देख्यौ नि। उफ, हामी तल जानुपर्छ अब। उफ, न्युटनमा जाऊँ यार, सर चिल पारामा। बाटोतिरै पुग्यो जस्तो लाग्यो त यार। यतातिर त गाडीहरू नै आउन्न क्या यार। आयो नि कहिले कसो आउन्न होला यार, कहिले कसो नि यार। ए पेन्चोत, यहाँ त लेटेस्टै बनाए जस्तो छ त, यहाँ त मान्छेहरू बस्छ होला यार। ऊ त्यहाँनिर काम गर्दै रहेछ। यो चाहिँ कहाँ पुग्यो कुन्नि, यतानिर आइपुग्यो। के हो यो? हेभी धारा सारा पनि रहेछ यहाँ। कहाँ आयो? ओए कता हो, तल हो कि यता हो यार? कन्फ्युज कन्फ्युज साइला। कहाँ जाने अब? यता जाने कि यता जाने भयो यार? कति बजे पहिला टाइम हेरौँ। टाइम छ भने त यता गयो भने झनै टाढा पुग्छ होला कता कता, तर एकताल हेरौँ है त कति टाइम भएछ। मेन भनेको त अब अँध्यारो भएको भयो भने त गएको पनि अर्थ भएन नि त केटा हो। त्यही भएर सक्दो अब टाइम हेरेर हिँड्नुपर्छ क्या। टाइम त अब जताबाट गए पनि लाग्ने नै होला। 6 बजे रहेछ टाइम चाहिँ, छ नभए होइन। म एकछिन भेरिफाई गरेर आउँछु है। म चाहिँ यो बाटो जाने भयो केटा, यताको बाटो चाहिँ जाँदैन। यताबाट चाहिँ अझै लामो जङ्गल रहेछ होइन। यताबाट गयो भने चाहिँ अलिकति उता गएपछि छेपारो ढुङ्गा हो कि त्यस्तै चिनढेङ्गे है, त्यस्तै के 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 नाम थियो, यतातिरै जान्छु। 6 पनि बजिसकेछ नि त, अब त 1 घन्टामा त अँध्यारो हुन्छ होइन। अहिले फेरि म लोडु लोडु ठाउँमा पुगेँ भने अहिले मलाई फर्किन तनाव हुन्छ, त्यही भएर म चाहिँ I select this यताको बाटो। छिप्ले ढुङ्गे, छिले ढुङ्गे है के लेखेको थियो कि त्यहाँ, चिप्ले ढुङ्गे, चिप्ले ढुङ्गा त होइन, त्यस्तै के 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 ठाउँ लेखेको थियो। यतातिर जाऊँ न होइन। ओए ल्याम्टो त्यो ढुङ्गा सुङ्गा के हो कि यतातिर? उफ, ढुङ्गै ढुङ्गा रहेछ नि। बाटो चाहिँ अलिक गान्डुै रहेछ यार। हेर्न चिप्लो नभए नि, चिप्लो त छ मलाई, कस्तो चिप्लो नभए नि हो यार है। चिप्लो छ कि होइन, त्यही माथि ढुङ्गा ढुङ्गा माथि, ऊ ढुङ्गा माथि हो कि यस्तो चिप्लिने त सलात त। त्यो घर त छोडेर जमानामै गइसक्यो रहेछ मान्छेले त यार। घरभित्र पुरा झ्याङै झ्याङ पलाइरहेको त। उता पनि छ कि घर त उता। ओए यो ठाउँ त किन किन म आबी आची आइ म त यताबाट 85 नै निक्लिन्छ जस्तो लाग्यो यार। आबी ल मलाई किन किन यो यता गयो भने 85 नै निक्लिन्छ जस्तो लागिरहेछ यार। के हो, 85 नै निक्लिन्छ जस्तो लाग्यो कि यार यो बाटो त यार। होइन निक्लिन्न होला। ओए लाम्टो के हो यत्तिकै चिप्लिन्छ त यार। गुलो मुजी त्यहीँ निस्को, त्यहीँ निस्किदिएर यार, त्यत्रो घुमेर त यार। एक राउन्ड हानेर त यहीँ निस्किरह यार, त्यत्रो घुमेर यहीँ निस्किदिरह। ल कमेडी हानिदिरह त। यो त कमेडी भयो त यार केटा हो यार। त्यत्रो घुमेर होइन यो 85 नै हो कि हो होइन र हो। त्यत्रो घुमेर यहीँ निस्किदिरह ल म्या। How funny. च्यामा काडो, यो त मजा भएन यार, यो मजा भएन। मलाई मजा चाहियो, मलाई मजा चाहियो। म फेरि यतै जान्छु। यताबाट जान्छु म। ल माकुरो त्यत्रो घुमेर त ल यताबाट जाम भयो। योपालि चाहिँ हामी पञ्चासे नै निस्किदिएर आएको क्या। यो त कहाँ हुन्छ त नि, यो त अलिकति झेली भयो, यो मान्दैन हामी। ए एकताल यता छिराउँछु म, यताबाट जाऊँ न, यताबाट कहाँ पुग्छ, यता तलबाट जाऊँ अब कहाँ पुग्छ हेरौँ। त कहाँ पञ्चासे गरेर त म चाहिँ ओ होइन त, ओए लामटो लोडु छ क्या बाटो त, ओह सिट, लोडु लोडु भाइब्स छ त। बाटो पनि छ यहाँ, कहाँ छिरेर आएको छु मैले? ओए लामटो बाटो छ यहाँ, छ होला। ओए बाटो छ यहाँ। म त गान्डु हो यार कसम, एकदम ठुलोवाला गान्डु। ओए हिलोले त बाइक त पुरै फा भएछ त। ओहो ओहो दैत धोजु भएछ बाटो हेरौँ यार। अहिले फेरि मलाई एक्लै चुत भएर बस्नु मन छैन। कहाँ यार त्यत्रो घुमेर त मलाई पञ्चासीमै आइदिएर, त्यो तलको क्या माथिको होइन कि तल होइन, यो त बाटो होइन यार। कहाँ यो बाटो हो? ओए यहाँबाट यहाँ त ल्याएँ होइन, यहाँबाट यहाँ ल्याएँ। ओहो होइन होइन, no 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 no, म गइनँ, मैले सकिनँ यहाँ। मान्छे हिँड्ने बाटो हो कि बाइक चलाउने बाटो हो यो? यस्तो झारेर त लानु त मिल्छ, तर I don't go, fuck you. Tight त्यत्रो घुमेर घुम्यो घुम्यो लास्टमा लोला लसुन भइदिरहेको छि। म त अर्कै ठाउँ सोच्दै हिँडेको के, कहाँ यार। टाइट त मजा भएन यार। ओइ कस्तो चिप्लो। ओ ल त्यही पञ्चासीकै बाटो जानु। ए फेरि अब यो उकालो तर्नुपर्छ यार। वाह इजी आइदिएर ल केटा, हामी चाहिँ तलबाटै जान्छौँ अब। भयो अगायो, मलाई त्यो चौधो ठाउँ चाहिँ जानु छैन। मेरो लोडा लसुनलाई होइन, मेरो मनलाई के अलि शान्तै भएन के, मलाई चुत ठाउँ जानै मन छ के, त्यो भएर म यता छिराउन चाहन्छु। कहाँ पुग्दो रहेछ म्याप हेर्नु पऱ्यो यहाँ है। सुरुमा है यहाँ के लेखेको रहेछ, पञ्चासे फ्यामिली होमस्टे। यताबाट कहीँ पुग्छ र? पुग्दैन होला, पुग्छ र पुग्दैन होला है, हेरेर आऊँ है त, पुग्छ कि पुग्दैन। ओन्ली राइड हो क्या आज, आज पञ्चासे हन्टिङ हो क्या। हेरौँ न के के रहेछ पञ्चासेमा। अघिको त्यत्रो घुम्यो यार, अघि नै भएर उताको बाटो जाने भए काहीँ न काहीँ पुग्थ्यो होला है। म त्यताको बाटोबाट गइनँ, त्यही भएर काहीँ नै पुगेन। अब यताबाट कहाँ पुग्छ त फेरि? अब बाटो त छ होला यता, काहीँ न काहीँ त कनेक्ट हुन्छ होला यो बाटो। यो साला भदौरे जाने बाटो हो यो, होइन यार। फक, ऊ त्यहाँनिर फ्यामिली के जाने बाटो थियो, त्यहीँ जानु पऱ्यो। अघि मैले अगाडि हेरेको थिएँ नि, पञ्चासे फ्यामिली होम हो कि के हो, भन्ज्याङ हो कि फ्यामिली के भन्ने थियो, त्यो चाहिँ ऊ त्यो तल गल्लीमा रहेछ, त्यो बाटो जानु पऱ्यो। मलाई यो पर्खाल खोल्न झ्याउ लाग्यो फेरि। यहाँनिरै छ क्या, धेरै टाढा छैन क्या। यहाँबाट तल जानु पर्दो रहेछ क्या त्यो फ्यामिली के भन्ने जग्गामा जानको लागि चाहिँ। त्यहाँ जाऊँ। कुकुर झैँ डुलेर बसेछु यार कसम यार, त तेरिका संसारको सानो फुर्सद भएको मान्छे जस्तो भयो। यहाँबाट तल जान्छ क्या, फ्यामिली के भन्ने यार त्यो यार होरियाबाट। तर त्यहाँपछि चाहिँ बाटो छ कि छैन थाहा छैन केटा हो। ओइ कहाँ गयो? यहाँ तल होइन अभि। यी फ्यामिली पञ्चासे फ्यामिली होमस्टे होरिया मुनि रहेछ। यहाँबाट चाहिँ मुनि बाटो छ कि छैन फेरि। ए सिधाने भन्ने ठाउँ पुग्दो रहेछ, पुग्छ होला काहीँ न काहीँ त। हो ल मेरो गुलो के चुतियापा हो यार यो यार। माचिकन यहाँनिर स्कुटर किन फर्केर राखेको छ भनेको त बाटै नरहेछ। यस्तो ठाउँमा नै होमस्टे बनाउँछ? कहाँ छ होमस्टे यहाँ? उही त्यो तलको हो क्या? कहाँ हो होमस्टे? माचिकन ए यहाँ मुनिको होला यार। यस्तो ठाउँमा पार्किङ गर्ने अनि आज धेरै नै चुत गरे जस्तो छ यार केटा हो। उफ, अब के गर्ने होला त? अप्सन नम्बर 1 फर्केर जाने, अप्सन नम्बर 2 त्यो पर्खाल नागेर जाने, त्यही दुईवटा, अरू त छैन यार। अरू बाटो छ र पर्खाल नागेर हानिदिनु पर्छ क्या है। ए मऱ्यो मासला, संसारको सबभन्दा गह्रौँको पर्खाल यही होला यार। यस्तो गह्रौँको छ यार। पर्खाल चाहिँ खोलेपछि बन्द गरिदिनु पर्छ है। ए माछिकन, ओ my God, छे यस्तो गह्रौँको छ यार। आमामा हट, यहाँ त डोजर ठोक्यो भने नि डोजर भाँचिन्छ यार, यो पर्खाल भाँचिन्न। ल पर्खाल लगाइदिइसकेका छौँ, अब चल्दैछ। अहिले फेरि यही बाटो आउनु पऱ्यो भने गाड फाटिन्छ। ए बा, तर म त यतातिर जता छिरे पनि म चाहिँ पहिल्यै आए जस्तो भाइब्स आउँछ यार, कसम यार। यहाँ त आएन क्या, आएको खोइ थाहा छैन। ओ के हो यो अबि? यता त बाटो छैन छैन होला भाइब्स आने फेरि यार। अर्को पर्खाल, ए आमा कस्तो जोक हो यहाँ त। दिदी यताबाट बाटो निस्किन्छ है।
कता जाने
अँ
निस्किन्छ
यो ठाउँ चाहिँ के हो? यो ठाउँको नाम
जाने
सिधाने। यहाँ त्यहाँ नि यत्रो पर्खाल हालेछ, यहाँ नि हालेछ
यहाँ त उतातिर त झन् खोल्नै नसकिन्छ।
हो र। ऊ त्यो कत्रो ठुलो थियो
खोल्न बाँधेको छ।
बाने ह, बाने छैन होला। किन लगाएको खास?
यो भैँसीहरू आएर यता मकैहरू खान्छ।
ए ल केटा यहाँ भैँसी एट्याक हान्दो रहेछ, त्यही भएर म खोल्दै बन्द गर्दै जान्छु। तर यो त खोल्न सक्दैन जस्तो लाग्यो यार, माको समय यार। त हौडा तरिकाले बानेछ त यार यता त्यो त यार। अर्को बाटो छैन क्या यार फेरि यार। ओ बाने रहेछ क्या महाकालो जस्तो। हो ओहो बिचार यो मुला भैँसीहरू यहाँ डेन्जर आउँदो रहेछ क्या बिचरा खान। आ ल ल यो त अघिको भन्दा कमसेकम सानै छ क्या रे, यसलाई नि खोलिदिउँ। ओइ हाम्रो बाइक त पुरै उफ। ल मा यो त हरिप टाइट रहेछ यार। ओहो कुन स्टाइलले बानेछ यार। दादाले अर्कै ठाउँबाट छिराउँछ क्या अब। ल केटा डेन्जरै बानी रहेछ। ए ऊ त्यहाँबाट छिर्छ ल। ऊ त्यो माथिबाट यस्तरी जान्छ है, आउँछ है, त्यो बाटो छ है। कि पर्खाल हो दिदी?
यो त पर्खाल हो नि।
अलि होचो प्रकारले छैन?
खै यो यहाँबाट काँडो लानुहुन्छ त, नत्र त्यहाँ तँगरा त थियो कि यसरी निस्किने।
ए ऊ त्यहाँ तगरा यहाँबाट मिल्छ त। अँ ल केटा दादाले अब अर्को बाटो झिकाल्छ, दिदीको बारी बारी चलाउँछ है अब। हेर त यो यिनीहरू मलाई यो भैँसीहरूले गर्दा बिचरा तगारो लाउनु पर्दो रहेछ क्या, भैँसीहरू आएर खाइदिँदो रहेछ कि। अब म चाहिँ यो माथिबाट छिराउनु पऱ्यो। ए डेन्जर टाइट छ दिदी। ओहो भइहाल्यो नि यति भएपछि त। त्यहाँबाट त म जसो तसो छिराउँछु। हजुर बाटो छ भने त लगाइदिन्छु, हेर्नु पर्दैन दिदी, ढुक्क ढुक्क छिराइदिन्छु दिदी, बाटो मात्र हुनु पऱ्यो क्या, छिर्छ। आ हुन्छ दिदी, ठाडै रहेछ त, चिप्लिँदो रहेछ क्या। ओए आमामामामा कस्तो चिप्लेको यो ढुङ्गा, काठै चिप्लिँदो काठ रहेछ। ओ हजुर रोक्न है, पहिला म हेर्छु है त, त्यो काठै डेन्जर चिप्लिएको रहेछ क्या।
लिएर जान्छ।
यहाँ त गइहाल्छ नि, यता त ढुक्क जान्छ। ए यहाँनिर झ्याउ भयो। दिदीलाई किन दुःख दिनु भनेको क्यारे? यो त माका त्यसका बाजे यहाँ माथि माथि चढाएर यस्तरी उचालिदिनु पऱ्यो दिदी बरु, नत्र यो उसले त धकाल्दो रहेछ के चिप्लो भएर। होइन होइन, अगाडिको सुरुमा उचालेर बाहिर लानुपर्छ दिदी, बल्ल पछाडि हुन्न। यस्तरी मात्र समातो, म अगाडिको उचाल ह्यान्डल मात्र समात्नु, ब्रेक नहान्नु है। ओहो अनि बिस्तारै तेरिका ओए पछाडिबाट धकाल्नुपर्छ, तान्न सक्छौ?
हामीले धकेल्छौँ कि पछाडिबाट।
हो दिदी, ल है त, रोक्न है, ल ल धन्यवाद दिदी। कहिलेकाहीँ बनाउँछु, नहेर जे पाए त्यसो। म गुरुङ, म गुरुङ, पोखरा। हजुर जान्छु, धन्यवाद। ल केटा अब यताबाट चाहिँ के छ हेरौँ होइन। बिचरा दिदीले तलको तगारो खोलिदिन्छु भन्थ्यो, तर उनीहरूलाई लास्टै दुःख छ के, बुझिदिनुपर्छ त्यो दुःख हामीले होइन। लास्टै टाइट गरेर राखेको छ। यता फेरि बिचरा दिदीहरू उस गरेर खाने मान्छे के भन्छ अरे, किसान गरेर खाने मान्छे। यो भोसडी यो भैँसीहरूले गर्दा चाहिँ बन्द गरेर रहेछ क्या खासै। हो ल अब चाहिँ चल्दैछ। अब कहाँ पुग्छ कुन्नि, अँध्यारो अँध्यारो हुँदैछ। अब तगारो भए पनि टाइट गरेको टगारो चाहिँ नभोस्, त्यति हो कुरा। Few minutes later. ओहो यो त भवालवाला मिक्सर छ त बे, ओह्रालोमा रातो माटो, त्यो पनि खपुल्चेवाला। ओहो यहाँको त खुल्ला रहेछ। कहाँ पुगेछु क्या म महाकालक्स, कहाँ कुकुर झैँ हिँडिरहेको छु म। जे कुराको डर थियो त्यही भइरहेछ क्या महाकालक्स। अँध्यारो हुँदैछ यार केटा यार। बत्ती त छ कि, त्यो नि बत्ती बालेर त मजा आउन्न नि त फेरि। हुन त जङ्गलको हुन त अँध्यारो नि त हुन लागिसकेछ यार, सनसेट हुँदैछ यार। अनि जङ्गलले गर्दा नै अलिकति अँध्यारो भएको होला। ओहो कस्तो ढुङ्गा हो, आमामा। ओ ओ ओ ओ ओ महाकालक्स, यो ओ ओ चाहिँ एकदम डरलाग्दो बेला मात्र आउँछ केटा, चिप्ल्यो मुजी भन्दाखेरि ओ ओ ओ भनेर भ्ल्याङ्ग हुन्छ नि, त्यही हो क्या। हट बाटो त छ नि मलाई। ओहो ओए कति गहिरो, आमामा हरिप गहिरो थियो यार। ओए माका, ओए कुन बाटो हो? अनि तलै जाम भयो। आमा crazy. Thank you for visit, धन्यवाद, thank you. लाग्छ अब हामी तल झर्न लागे जस्तो छौँ। Thank you for visit त भने क्या रे, कहाँ गएको थिएँ र म यार thank you भन्नलाई। ओ ओए तैत कहाँ हो कि यो बाटो यार, कहाँ पुग्छ यहाँबाट? ओए मा कहाँ पुग्यो? मलाई लाग्छ हामी चाहिँ यता डाइरेक्ट त्यो उस मुनितिर पुग्छ जस्तो लाग्यो अहिले चाहिँ। यस्तो बाटो हेर्दाखेरि चाहिँ महादेव छ नि त्यतातिर पुग्छ वाला भाइब्स थियो क्या अरे। तर यताबाट गयो भने चाहिँ कहाँ पुग्दो रहेछ कुन्नि, माथि पनि रहेछ। तर हामी चाहिँ अब तल तल जान्छौँ, अब घर जानुपर्छ, अँध्यारो भइसक्यो। अब मलाई धेरै चुतियापा गर्न छैन। ओए मेरो लाम्टो नदेखेको यार झ्याम्म, कताबाट खोल्ने यार यो फेरि। ड्याम कति धेरै हो कि यार यो यार। छ्या भ्लग हो कि पर्खालै पर्खाल हो यार। फक। ओए कस्तो गरौँको फलामको छ त बे यहाँ त। आम्बो टाइट फलामको पर्खाल। ओ shit. I wanna go home. I close Parkhal after you use it.
कहाँ जाने बाटो हो यो फेरि यार। ए माछिकन ओ ला आया ला ला सबै हालिदिएँ। इस अब जाम। ए मासला कहाँ जाने बाटो हो कि यो? कहाँ जाने बाटो हो यस्तो? ओए बाटो छैन क्या यहाँ त। ल मुजी छ र साधन त छ क्या र यहाँ, भनेपछि छ होला बाटो। भेजा भेजा ठाउँ छ यार पोखरामा यार, यहीँ नजिक नजिक पनि यार। म मुजी पुग्न चाहिँ कहाँ पुगेँ के? कहाँ पुगेँ पुगेँ यार। अब म यता जान्छु, यता जान्नु, यता जान्छु। हे तेरि कहाँ पुग्यो पुग्यो यार केटा हो। आज चाहिँ इन्डिङ चाहिँ हरिबै होला जस्तो छ केटा, डेन्जर अर्थी उपदेश जाला जस्तो छ दादाको आज। अलि अरू दिनभन्दा अलिक बेसी नै चुत गरे जस्तो छ आज चाहिँ। यसो भाइब चाहिँ त्यस्तो हानिरहेको छ क्या मलाई होइन। हाय तेरिका कहाँ पुगेँ पुगेँ मुला सक। हराउनु मन छ भने चाहिँ यता आउनुहोस् होइन, जता पायो त्यता चलाउनु, बाटो कतै न कतै भेट्छ तपाईँहरूले होइन। मजा चाहिँ आउँछ, तर अलिकति चाँडो आउनु होला। म जस्तो अल्छीको ढक भएर दिउँसोतिर नहिँड्नु, 2:30 बजे सकेसम्म बिहान 10 बजेतिर हिँड्यो भने एकदम बेस्ट। जति सक्दो चाँडै हिँड्यो भने राम्रो। तिमीहरू आउँदाखेरि होपफुल्ली मौसमले साथ दियोस् होइन, यो पानी सानी लोडा लसुन नपरे हुन्छ, परे पनि अब छुट्टै अनुभव गर्नु होइन। ए म भ्याउँथेँ कि खास यो बाटो सब डुल्न भ्याउँथेँ, अघि पानी डेन्जर तन्क्यो नि त केटा हो, अनि त्यही भएर म अड्केँ वहीँमा 1 घन्टा 1.5 घन्टा त बेसी अड्केँ म त्यहाँ त्यो मोमो खाएको ठाउँमा, त्यही भएर हो के। भोकै आएको यार, आज खाएको भनेको त्यही मोमो मात्र हो त। मा कसम केटा हो, म त कहाँ पुगेँ पुगेँ यार। म अघि माथिबाट आएको थिएँ होइन, यताबाट आएको थिएँ नि त, यो माथिबाट, यो लोडा लसुनबाट होइन, लोडा लसुनबाट यता हेर्दै आएको थिएँ होइन। अनि यतातिर हेरेँ मैले माथिको, यो त मुजी मासलाई फेवाताल त होइन बे। म त मुजी यो छ नि खोला, मुजी फेवाताल देखेँ जस्तो भाइब्स हानेको। म मुजी कहाँ आएँ यार। बाटो त यस्तो यो पिच पिच पारेको आइसकेछ होइन, यो साला यो खसे रहेछ, त्यो भएर यो पिच बिग्रे रहेछ नि, न त पिच पिचमै छु। आउन चाहिँ कहाँ आयो मलाई थाहा छैन यार केटा यार, कुन साइडमा हो यो? म्याप हेर्नु पऱ्यो, नेट चल्छ भने चाहिँ। म्याप हेरेको कहाँ हो कहाँ हो मासलाई, यता ठुला खेत के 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 लेखेछ, फेरि सराङकोटले लेखेछ, फेरि म त कुन साइडमा आइपुगेँ यार केटा हो यार। सराङकोट त ऊ त्यो जस्तो लाग्छ, ऊ त्यो ऊ त्यो होइन, एउटा डाँडोको टुप्पोको हो कि क्या हो, त्यो सराङकोट होला। यो मुनिको मुनि नि बत्ती नै बत्ती बलेछ कि, यो चाहिँ के रहेछ कुन्नि, यो चाहिँ यो के हो कि, म कहाँनिर आइपुगेँ कि केटा थाहै छैन यार। बाटो यस्तो छ ल केटा, डाइरेक्ट तल झरेपछि थाहा हुन्छ होला म कहाँनिर आइपुगेँ भनेर। मलाई अहिलेसम्म चाहिँ नो आइडिया, भर्खरै म्याप हेरेको। यहाँ तल चाहिँ डी भिल्ली हो कि के भनिन्छ, डी भिलेज होइन है, डी भिल्ली हो कि के भन्ने एउटा के हो चाहिँ देखाएको थियो म्यापमा, अरू त मलाई थाहा छैन, म हरा। तर मलाई फेरि यस्तै ठाउँ ठिक लाग्छ के, अलिकति चाँडै आउने भए झन् मजा हुन्थ्यो होइन। अहिले चाहिँ हल्का अँध्यारो भयो नि त, हराउन त म मरे हराएँ नि केटा, जसरी म घर मुजी रिङ्ती रिङ्ती भन्दै नि पुगिदिन्छु होइन, त्यो बाल भएन। तर म अहिले चाहिँ हराएँ किनभने मलाई थाहै छैन कि यो ठाउँ के के हो कहाँ हो भनेर, त्यही भएर हराएँ भने। हराउनु त दादा कहिले हराउँदैन नि केटा हो। ल अब एकछिन यसो हेरौँ अनि जान्छु है त। अरूभन्दा नि उस भयो कि पेट लास्टै काटेछ के, त्यो भोकै भएर मोमो मात्र खाएर हो क्या, उयो हाइवे हो क्या त्यो मान्छेलाई गाडी साडी हिँड्यो त। ल केटा बसिरहेको थिएँ, अपडेट चाहिँ हरिप छ है केटा, हेर्नु त जुगा कहाँनिरबाट बसेछ थाहा छैन केटा हो।
यस्तो चिलाएको त माछालाई जुगा पो रहेछ, हेर्न केटा हो, मिठो चुसिरहेको छ भोसडीले यार, दुइटै चाकबाट चुसी। यसलाई कसरी फाल्ने त अब? क्यामेरामा त देखाउनु मिल्दैन केटा हो, किनकि अब एउटा हातले यस्तरी निकाल्न मिलेन होइन। यो मुजीलाई कसरी फाल्ने त अब? के म आइडिया लाउँछु है। देखेछ कि देखेन? देखेछ? माछिकन माछिकन खस्यो यार, हेर्न खसिदिएर हल्का मात्रै चुसेर रहेछ। हेर त यत्रो खोपुल्टो पार्दैछ मा त कसले कहाँनिर अड्क्यो त्यो जुगा, फेरि फेरि मेरो खुट्टातिर छिर्ला यार। माछिकन चुस्छस् मेरो रगत। ल केटा जुगा सुगा पनि फालिसकेका छौँ हामीले चाहिँ। च्याट्ट कहाँबाट छिर्यो छिर्यो एउटा जुगा यार। अनि यहाँ मुनि बाटो रहेछ, बाटो चाहिँ सरसर रहेछ, पिचै छ जस्तो लाग्यो। अझै बत्ती बाल्दै सर चिल पारामा जाऊँ होइन। अब तिमीहरूलाई भिडियो चाहिँ अब डाइरेक्ट मुनतिरै गएर देखाउँछु होला, नत्र बिचमा म फेरि त्यस्तो भन्छु नि, बिचमा फेरि कहाँबाट चुत भइदिन्छ नि, आइदिन्छु कि म। नत्र अब अँध्यारोमा त अब देखाएर पनि काम छैन तिमीहरूलाई, हो कि होइन भन्न। अब अँध्यारोमा के हेर्छौ त यो लोडो जस्तो बाटो। ओहो के देखेछ? देखेछ, देख्न त देखेछ होला, तर त्यस्तो राम्रो देखेको छैन क्या। ल त्यही भएर हामी तलतिर जान्छौँ। हालैमा चाहिँ बाटो पिचै छ है, फेरि सिधै गयो नि बाटो त रहेछ यार, तर हामी सिधा जाँदैनौँ, तलै जान्छौँ। अब पिचै पिच जान्छौँ, पिचै पिच गएपछि हाइवे या कतै न कतै मेन बाटोसँग कनेक्ट हुन्छ यो बाटो स्योर, त्यो भएर हामी उतै जान्छौँ। एक घुम्तीपछि त फेरि बाटो त त्यस्तै आयो त केटा हो, लोडा लसुन जस्तै बाटो आयो। ओए त्यस्तै गान्डु बाटै आयो यार। ओए म्याचिकन। तर मलाई किन किन यो बाटो चिने चिने जस्तो भाइब्स पनि आएको छ मलाई। ऊ फेरि पिच आयो, यहाँको बाटो बिग्रेर रहेछ कि नत्र पिचै रहेछ क्या पहिला। साला बाटो त पिच त आएको छैन त बे यार, यो त के हो के हो बाटो यार। त्यस्तो माथि पिच रे फेरि तल झरेपछि यस्तो लोडा लसुन रे, कन्फ्युजन रहेछ त यहाँको बाटो त यार। मासला बाटोमा त पुगेँ म, कहाँ पुगेँ पुगेँ बाटो त, बाटोमा चाहिँ पुगेँ केटा हो म यार। फेरि माथि जान लाग्यो क्या हो, तर कहाँ पुगेँ पुगेँ यार यो यार, के ठाउँ हो यार यस्तो यार, कहाँ कुकुर चाहिँ डुलिरहेको छ यार। ल कहाँ पुगेँ म, हेर्न ल, टाढा टाढासम्म केही छैन, घर नि छैन केही छैन, बाटो चाहिँ छ क्या, कहाँ पुग्ने बाटो थाहा छैन फेरि यार, गाडी नि हिँडेको छैन कि फेरि। बाटो चाहिँ फेरि चिक्ना छ फेरि केटा, हेर्न ल, भर्खर भर्खर पिच बनाए जस्तो बाटो छ यार। ओ मासला सरङकोट पुग्यो क्या हो? होइन यार, सरङकोट त कहाँ हुने यार, उताको एङ्गलबाट हिँडिरहेको छ, यताको एङ्गल कहाँ पुग्छ म सरङकोट, कहाँ हो यो यार, कहाँ हो यो माचिकन, यो कहाँ हो के यो? ल माचिकन म कहाँ पुगेँ रहेछ भने चाहिँ, ओए म कहाँ पुगेँ, यो के हो? मनोत्रानी भऱ्याङ 2 किलोमिटर इको। त्यही ठाउँको नाम के हो यो? क्या पोखरा कताबाट जाने हो? अँ तल हो कि माथि हो पोखरा? तल। यहाँबाट कहाँ पुग्छ त? कता पुग्छ त तलबाट पोखरा? यो चाहिँ कहाँ पुग्यो त म?
यो माथि जाने त सिधा नै हो, माथि गाउँमा हो जाने पञ्चासे।
ए अनि त्यताबाटै झरे हो के?
एकैचोटि यताबाट जानु हुँदैन कि अब यताबाट।
हो यताबाट चाहिँ कहाँ पुग्छ त? अँ
यताबाट त माथि पञ्चासे जान्छ कि।
ए फेरि पञ्चासे जान्छ यो? ल माक म यहाँ पो पुगेँ रहेछ यार। ए माक त्यो ए यो त यो तलको बाटै हो त है।
यो तल सिधै जानु पुरै
ए ल ल ल ल धन्यवाद। ल मा म त त्यत्रो घुमेर त यहीँ मुजी तलै पुगेँ रहेछ यार। ल मा कमेडी हानिदिए छ्या, त्यत्रो बाटो घुमेर होइन म मुजी पञ्चासे नै डुलिरहेको रहेछ है केटा, त्यत्रो बाटो डुलेर ल मा कत्रो ठुलो यो पञ्चासे, फक बिहान यो स्विमिङ पुल खेल्ने ठाउँ त म त मुजी कहाँ पुगेँ कहाँ पुगेँ अनि तिरिमिरी झै भएको। ल बिहानकै ठाउँमा आइपुगेँ केटा हो म त यार।
Where are you going?
घर जाँदै हो।
Where do we need to go?
Anywhere. You can find another. हजुर कहाँसम्म जाँदै हो?
ए चेकिङ भएन अहिले झ्याउ हुन्छ।
किन यसमा मिल्दैन अर्को एकजना? हामी होइन सब
खुट्टा होइन, खुट्टा टेक्ने ठाउँ नै छैन कि। चढ्न मिल्छ भने चढ्नु, चेकिङ भयो भने त म त भगाउँछ, समात्छ कि मेरो बाइकलाई।
हो र किन?
नम्बर प्लेट नै छैन।
त्यसो भए हजुरले नि त्यो वाटर फ्रन्टसम्म छोडिदिनु नि त उसलाई, ऊ त्यहाँबाट हिँड्दै जान्छ।
Is it bus?
No, it's till here only. उसलाई जे होस् लेक साइड नजिकै छोडिदिनु, उतै पुऱ्याउनु पर्दैन है।
चेकिङ जहाँ छ त्यहीँ त छोडेर म फेरि अर्कै बाटो जान्छु होला, नत्र त छोडिदिन्छु।
हुन्छ। ए ओ car is also coming.
Oh,
Car is एकछिन है दाइ, एकैछिन है। Hello hello,
thank you, brother.
तपाईँहरू कहाँ जाँदै हो? लेक साइड हो? हामीलाई गाडी नै।
हो जान्छु। मेरो फेरि बाइक औडा छ नि त केटा, त्यही पनि मैले हाल्न त लैदिन्छु भनेको क्या अरे। ठ्याक्क पछाडि गाडी आयो, अब त्यो कुहिरेको गाडीमै आउँछ होइन त नि। भरे मा फेरि खुट्टा टेक्ने पनि छैन, म चाहिँ अहिले कहाँनिर चेकिङ पर्थ्यो भने मा भगाउनु पर्छ फेरि है। अनि कहाँ कुहिरेको मासलाई लोडेर केही क्षतिपूर्ति दिनु भने अर्को आपत, त्यो यत्तिकै ठिक छ। अनि त्यही माथि खुट्टा टेक्ने ठाउँ पनि छैन कि मेरो। ल त्यही हो केटा, अब चाहिँ घरतिर चल्दैछु। ल केटा हामी चाहिँ पामे बजार आइसकेका छौँ र पामे बजारमा पनि कहिलेकाहीँ होइन चेकिङ भइरहेको हुन्छ यहाँ पनि। त्यो भएर हामी टाढाबाट हल्का भिजन युज गर्दै जानेछौँ, किनकि भिजन युज गऱ्यो भने म स्वयं आफूलाई धेरै हानिबाट नोक्सान हुनुबाट बाँच्छु म। नरहेछ तर ठिक छ। पामे पनि आइपुग्यो। कस्तो ब्ल्याक ब्ल्याक गरेको छ र अगाडिको त्यो साइलेन्सरको उसै नट भयो, लुज भएछ के। है मैले खोलेर हेरेको, ए झरेर अगाडिको खोइ त्यो झ्याङ र जुङ हालेर होला नि अगाडिको नटै लुज भयो। त्यो एउटा ट्यार आएको कि सोह्र यार बाइकको। हेर्न अगाडि ब्ल्याक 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 गरेर गराएको सुनेको केटा हो। सुनेछ भने चाहिँ यो अगाडिको उसबाट अगाडि के अरे साइलेन्सर हाल्छ नि, त्यहाँको उसै लुज भयो नट, अनि आफै मिसफायर पनि हानिरहेछ हावा छिरेर। चेकिङ त छैन होला नि यार। अब हामी पुग्यो सबसे खतरनाक ठाउँमा केटा हो, ट्याक्क पामेनिर, जहाँ चाहिँ एकदम चेकिङ हुने हाई चान्सेस हुन्छ, शुक्रबार शनिबार जुनसुकै दिन पनि। यहाँनिर चाहिँ टाढाबाट हल्का भिजन लगाएर जानुपर्छ हामीले, स्याट्ट पछाडि पनि हेर्नुपर्छ, स्याट्ट फर्किहाल्नुपर्छ के। स्लोली है स्लोली, छैन होला, छ र छैन जस्तो छ क्यारे, त्यही पनि नेभर। ओहो नरहेछ नरहेछ नरहेछ। So guys, finally we are back at home. र प्याट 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 अगाडिबाट लिक हानिरहेको छ दादाको बाइकले। त्यो केटाहरू आयो कि आएन कुन्नि, आएन कि आएन र भोसडीहरू त। बुद्धि ल ल यसको के उस छ पत्ता ला ल। एउटा लोडा लसुन भयो अघि नै मलाई थाहा।
ए।
अगाडिको नट के भयो? लुज भयो, लुज भयो, लुज भयो क्या हेर्न।
ए, नडै निस्केछ कि।
एउटा नट फुस्केछ,
अँ, नडै छ नि।
हाल्दैन त।
साइलेन्सरै बाहिर निस्केछ।
त्यही त, त्यही भएर मासुलाई पड्केको पड्केको गर्दै रहेछ क्या हेर्न केटा।
साइलेन्सर तातो छ यो, तातो छ, सिलाउनु पर्छ यो।
हो र, हाल्न के भयो त मासुलाई।
कहाँ?
एउटा नटै फुस्केछ है केटा यार। लोट्ने सोट्ने भएको थिएन, आफै फुस्क्यो यार।
उताको त छँदै छैन।
यताको पनि फुस्किन लागेको छ है।
कत्रो आगो फालेको त नि।
हौडा फाल्छ नि भाइ, कहाँ बाटोभरि प्याट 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 झ्याउलाएर आएर त तेरिका। राम्रोसँग टाइट नहान्दै रहेछ है यो है। तिमीले त निकाल्थेनस् है। ल केटा, त्यही भएर प्याट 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 गराएको, यहाँबाट त आगो मिसफायर सब हान्छ त। यो चाहिँ हाम्रो सिएक्सले राम्रोसँग फिटिङ गरिदिनु पऱ्यो है किन्नुभन्दा अगाडि। यस्तो त हुन्न पनि होइन भाइ त तेरिका।
हो त।
धन्न बाटोमै खसेन, बाटोमा त खस्थेन, झुन्डेर आउँथ्यो कि जे होस् होइन। अरे अन्त तनाव हुन्छ त फेरि।
यताबाट देखिन्छ कि।
खोइ ग्यासकेट त झरेको छैन होला नि,
यताको त उसै झरिसक्यो त अनि।
किन बाहिरको नट मात्र त झऱ्यो।
हेर्नु न, नट नै होइन, उसै झरेछ, त्यो टाइट गर्नुपर्छ।
अँ त्यो बाहिरको के बोल्टी के उयो डेन्जर फ्याँक्क भएको है।
यो नि झरिसक्यो नि यहाँ।
अँ त ओ त्यो पनि झऱ्यो
नट झरेपछि त नि झरेको छ।
होइन, अर्कोले त हानिरहेको छ त नि।
उताबाट एउटा मात्रै तानेछ, ग्यासकेट त रहेछ छ।
छ कहाँ त्यो अर्को भित्र छिरेर बसेको क्या त्यो, त्यही भएर प्याट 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 गरेर रहेछ केटा हो। चलाउँदा चलाउँदा यस्तो त।
झन् ग्यासकेट चाहिँ
ल केटा अब यो लोडा लसुन चाहिँ भोलि उस गर्छौँ के अरे, बनाउँछौँ के अरे, त्यो अगाडिको त्यो नट सर्ट फुस्केको चाहिँ। अब बाइक चाहिँ यस्तो छ, अब भोलि सर्भिसिङ पनि छ। मैले किनेदेखि एकचोटि पनि सर्भिसिङ गरेको छैन। 500 किलोमिटरमा सर्भिसिङ गर्नुपर्छ नि त। अनि मेरो चाहिँ 500 कति किलोमिटर पुगिसकेको छ क्या, यहाँ देख्न सक्छ 585।
अहिलेसम्म सर्भिस पनि गर्नु भएको छ हामीले।
500मा हो नि त भाइ फर्स्ट सर्भिस। 585 छ। अब चाहिँ ठ्याक्क गरिन्छ। के के गर्नुपर्छ होला बुद्धि?
त्यो सर्भिसिङ र मोबाइल मात्रै हो।
सर्भिसिङ र मोबिल मात्र, त्यति मात्र भन्छ क्या। अब भोलि के के छ हेर्न मलाई भोलि नै। अच्छा यता चाहिँ के गरेछ त? ओ my God, गद्दार।
कस्तो गद्दार हो र दादा। हिजो एकदमै इम्पोर्टेन्ट काम थियो, त्यही भएर जानु नपाएको नि त।
ल सुम्मीले मलाई दाइ भोक लाग्यो होला भनेर केक ल्याइदिएछ।
कट्टुमा खायो कि नखिच्ने आफै कट्टुमा बोक्छौ।
कट्टु त दामी छ नि। ल घर आइसक्यो। बुद्ध दाईको बिहा पर्सि छ, एकदम एक्साइटेड छ बुद्ध दाई, खुसीको सिमाना छैन। यता खिच्नु।
बुद्ध दाइ आजकल गऱ्यो भन।
अब भाइले अब यो जामा काट्छ, अब यसको कति काट्नु पऱ्यो भने यो ट्याग यति जति काटिदिन्छ। अब ट्याग ट्याग पछि सिलाउनु पर्ला नि दाइ।
धेरै अनि धेरै सानो नगर, तैँले अलि हल्याङ हल्याङ लाउँछ लुगा।
यस्तो लामो लामो कपडाहरू छ भने तिमीहरूको चाहिँ के गर्न सकिन्छ भने केटा काटिदिनु। खै
धेरै धेरै सानो, यता हेर त, धेरै सानो नगर, तँलाई भोलि सिलाउने बेला उस गर्न मिल्छ।
ए पल्टाउनु मिल्छ नि है।
अँ, भोलि यसलाई यस्तो गर्दैन, यसलाई यस्तो गरेर फुल के अरे सिलाउनु मिल्छ त भाइ।
होइन त्यो अलि लोडो हुन्छ कि दाइ,
ए, धेरै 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 छोटो नगरे, सिलाउँछ नि त, सिलाउँदाखेरि कभर हाल्न मिल्छ।
अलिअलि उस भएर के हुन्छ
काट्यो
होइन, बाङ्गो टुङ्गो भयो भने के हुन्न तलको त
यसले आज हार्ली डेभिसनको काट्यो।
अलि धेरै काट्यो कि क्या त यार, यत्रो काटिदिनु यार।
भन्दै थियो धेरै लामो नकाट, अब ठिकै छ।
अति नै लामो भयो कि लामो नि। अर्को मान्छे कहाँ गयो यार? कति कति ठुलो हो त नि यो, लामो मात्र होइन ठुलो पनि रहेछ क्या दाइ।
के अरे ब्रेडमा
मेरोमा फेरि कैँची नि फेरि ढुस रहेछ यार। अर्को कैँची खोइ? ल मा ठिकै हुन्छ होला। ल म चाहिँ काट्नु नहुने यार। कहाँ गयो अर्को कैँची?
म तँलाई आइडिया दिँदै थिएँ नि, भोलि त्यसलाई फोल्ड गरेर सिलाइदिए हुन्छ भाइ भनेर, त्यसलाई फोल्ड गरेर सिलाइदिए हुन्छ भनेर भन्दै थिएँ।
ल मुजी मैले त्यत्रो उस खोजेँ कि मुजी त यहाँ पो रहेछ यार।
हेलो,
नत्र आज यस्तो लौ
यहीँ भाइसँग छु, मम्मी ड्याडी यहीँ आउँदैछ, त्यही भएर
ल हाम्रो चाहिँ यो
यहीँ म गुरुङको घर। अँ।
एक्सपेक्टेसन भर्सेस रियालिटी होला जस्तो छ त दाइ यार।
मलाई डिजाइन पठाऊ, म सिलेक्ट गरिदिन्छु।
बाङ्गो भयो कि सिधा छ?
ए, मैले चुज गरेर तिमीलाई पठाइदिने? ए ल ल, हुन्छ, म चुज गर्छु नि त। जस्ट काट काट तँलाई। अँ, ल ल, हुन्छ, जस्ट गिभ मी 5 मिनट है, म गर्छु।
ओ my God, दाइको इङ्ग्लिस सुनिरहेको छ त केटा, ब्याकग्राउन्डमा भाउजूसँग बोलिरहेको छ, "Just give me 5 minutes, I call you right away" भन्दै हाने। ल त, यो त लोडो रहेछ यो कैँची त यार। ल, यो काट्नै जुनी लाग्दो रहेछ।
काट्न काट।
काट्नै बाङ्गो भयो क्या है?
यत्रो तल तल राख, माथि माथि नगर के। माथि माथि नलैज, तल तल रहेछ। त्यो त सिलाउने बेलामा त्यो टेलरले फोल्ड गरेर लेन्थ मिलाइहाल्छ नि।
हल्का मात्र उस गरिदिनु पर्यो।
हल्का मात्रै।
अलिकति छोटो मात्र काट्नु पर्दो रहेछ।
म तँलाई भन्दै थिएँ नि, तँलाई डाइरेक्ट फोल्ड गरेर सिलाइदिने हुन्थ्यो।
मैले फेरि काटिदिइहालेँ कि दाइ।
र ट्याग पनि जान्थेन के।
ट्याग त जान्नु।
ट्याग जान्थेन कि, तँलाई फोल्ड गरेर यहाँ बिचमा फोल्ड गरेर सिलाइदिएको भए ट्यागै जान्थेन कि भाइ।
होइन दाइ, ट्याग त जान्थ्यो हो, यी यस्तो छ।
तैँले नकाटेको भए यहाँ फोल्ड गरेर सिलाइदिएछ।
ए छोडिदिनु न यो
हुन त तँलाई कस्तो कम्फोर्टेबल लाग्छ होइन त नि, लाउँदा कम्फोर्टेबल पनि हुनु पऱ्यो नि त फेरि।
अति लामो भयो क्या। हुन त पेटभित्र छिरायो त हुन्थ्यो कि, तर फेरि पेटभित्र के छिराउनु त नि यार। आज बाइक चलाउँदाखेरि त्यसरी चलाइरहेको छ। ल केटा, धन्न धन्न हाम्रो चाहिँ यो कपडा।
यही लाएर गएको आज।
अँ।
हार्ली डेभिडसन कट फिटिङमा यसलाई मनपर्ने टी सर्ट भएर, नत्र फालिदिन्थ्यो होला यसले। मनपर्ने भएर त्यही भएर सिलाएर भए पनि लाउँछु भनिरहेछ। मनपर्ने टी सर्ट भएर।
अँ, राम्रो लाग्छ क्या।
यसलाई राम्रो लाउने भएर त्यही भएर सिलाएर भए पनि लाउँछु भनेछ, नत्र यसलाई।
यो अति लामो भएको, यो बिग्रेको सिग्रेको होइन कि, जस्ट लम्बा भयो केटा हो, त्यही भएर काटे हो। अब भोलि अब
यसको फेभरेट टी सर्ट हो यो, one of one of the.
one of the One of. फेरि मलाई यस्तो चुत चुत कपडाहरू मनपर्छ क्या अलिकति।
यो एकचोटि लगा त।
ठिकै हुन्छ र, यति लगाइदिन्छु। अझै पनि लामै छ क्या छ त्यो हैगो जस्तो त छैन त्यो। हेर्नु। ल भइहाल्यो त, अनि के गर्नु पऱ्यो त नि ल।
ठिक्क रहेछ।
अलिकति अलिकति
नसिलाइ नि हुने रहेछ भाइ, डिजाइनै हो त।
पछाडि त बब्बाल भयो।
भाइ, नसिलाइ नि, ए अलिकति अलिकति टेढोमेढो भएछ।
टेढोमेढो भयो कि।
त्यो सिलाउँदाखेरि हुन्छ।
डिजाइन जस्तो भयो।
डिजाइन जस्तो भएछ।
होइन, मैले फेरि पट्टु नि अलिकति तल लाउँछु नि त, त्यो भएर ठिकै छ यतिको। ल ठिक छ केटा, यस कपडाहरू काट्न पनि मिल्यो। अलिकति सिधा गरेर काट, अब फेरि काट्यो भने बढी काट्नु
अब झन् माथि माथि काटिन्छ कि दाइ।
अरू नकाटौँ। ल ठिक छ, ल यस्तो भयो केटा, यो त मिलाएर चाहिँ काट्नै पर्छ यार हल्का।
ल म सुमिसँग गएर चाहिँ।
Peace out. लगडा त्यत्तिकोमा दाइको बिहाको चाहिँ यस्तो तयारी भइरहेछ नि घरमा चाहिँ। हाम्रो कान्छी आमा र आमा दुवैजना नङ बनाउन गएको छ हाम्रो झर्ना बहिनीकोमा। हामी पनि त्यतै जान्छौँ। दाइको नि त्यहीँ गएर मेकअप गर्ने हो कि भोलि? भोलि ओए ओके भन्छ त यार। ल भोलि सोच्नै पर्छ, आज कुरा गरौँ न त। गाइस, हामी चाहिँ लगभग पुगिसकेका छौँ। हाम्रो आमाहरू चाहिँ यहाँ छ क्यारे होइन। च्याक्क हिरोनी हुँदैछ माथि, हेरौँ कतिको हिरोनी भएछ होइन है। दाइ।
त्यही त।
हिरोनी, दाइ पनि हिरो हुने राति अब प्लानिङ बनाउँछ यहाँ। एमजी ओएमजी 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 कस्तो छ, ओ my God. झर्ना बहिनी नङ बनाउँदै रे। यहाँ त खोस्टा बनाउँछ क्या कान्छी, किन आएको यहाँ?
त्यस्तो नभन्ने बिचरा बहिनी।
त्यो खोस्टा बनाउँछ भनेर आएको नि यहाँ, देखेन यस्तो खोस्टा बनिरहेछ।
ओइ हिरो।
तपाईँको त के गरेछ र? तपाईँको त रातै नङ पलिस हालिरहेको छ त।
बहिनीले खै रातै लगाइदिन्छु भने किन मम्मीको त।
सिम्पल।
ओइ।
यो त घरै लगाए नि हुन्थ्यो त, यस्तो बनाउने त यस्तो पो अन्त नि भन्ने।
मम्मीको चोइस होला नि त, साडीसँग मिलाउने।
झन् पनि भोलि हाम्रो दाइलाई हिरो बनाउनु पऱ्यो, बनाइदिन्छ यहाँ।
भोलि के गर्ने, पर्सि पो हो त। भोलि भोलि मेकअप।
अब भोलि राति गर्ने नि, पर्सि बिहान को आउँछ र?
म कहीँ त नि बेला।
ए त्यो नि हो है। ल दाइ टेन्सन भयो नि त, के हान्ने होला। बिहान र 7 बजी हिँड्ने भन्छ त अनि।
हजुर। अँ, बनाएर आज।
ऊ बनायो अरे।
अनि आँखाको यो के भन्छ अरे, परेला कि के भन्छ? ल्यास भन्छ।
बिजोग। फाइनल्ली औँला चाहिँ यस्तो भएछ है। हाम्रो आमाले चाहिँ एकदम राम्रो सेवा भएन, टिप्स पनि दिएछ। खै तपाईँको नङ देखाइदिनु त, नङ देखाइदिनु त। ओ my God, oh my God.
ए बा,
अहिले के यस्तो छोराको बिहामा के गर्ला, आफ्नै बिहामा त गरिसक्यो त, अब के गर्नु, यत्रो छोरा पाइदिएँ त्यहाँदेखि के गर्नु छोरा मैले भन् त।
दाइको बिहामा यस्तो गरेछ, आफ्नो बिहामा। ए
ल हिँड, अब तिम्रो पालो।
मक्ख।
के ए
ओ my God, video नि खिचिदियो बहिनी, फोटोसोटो खिचेर हालिदेऊ, फोटो खिचिदियो, फोटो खिचिदियो, अनुहार सहित, औँला मात्र होइन।
यहाँ एउटा स्टोन टाँस्दिउँ।
जसलाई नि स्टोन टालिदिउँ भन्दो रहेछ यसले त।
नटार्ने पनि राम्रो देखेको।
मोती हाल्दैछ यहाँ लास्टमा चाहिँ फिनिसिङ।
खै बाबु तिम्रो देखाउने त दिदीलाई झर्नातिर देखाइदियो बाबुको।
खोइ स्टोन।
खै चाहिँ तिम्रो नङ, तिम्रो नङ देखाउनु।
ए कति रुपियाँको नङ्ग्रे बहिनी तिम्रो? कति रुपियाँको नङ्ग्रे?
हो राम्रै छ त्यो नि।
कति रुपियाँ पर्छ झर्ना बहिनी यस्तो बनाएको चाहिँ?
होइन, आफूहरूले कपाल काट्छ काट्दैन लेडिजहरूको?
त्यसरी भन्न मिल्दैन नि त।
तिमीले त्यस्तो भन्नु मिल्दैन है।
5000 लिएको भनेको होइन?
कसले 5000 लियो?
कति?
3300।
ए 3300,
होला।
मम्मीले। कस्तो मम्मीले किन दोष लगाएको?
3300, 3300।
ठिकै छ, राम्रो छ यो पनि।
हाम्रो कस्तो राम्रो छ आमामामा, हेर्नु त।
होइन म त नहाल्नु।
ए आमा,
भयो ठिक छ।
हो र, म त यति।
यो हो क्या राम्रो। हेर्नु त भित्रभित्र कस्तो डिटेलिङ छ मेरो नङमा, हेर्नु त यहाँभित्र कालो कालो कस्तो राम्रो स्टोन।
स्टोन हाल्नु लगाएको?
हेर्नु न भित्र स्टोन होइन, धुलो नि छ।
खै।
केटा यहाँ त्यस्तो तरिकाले उस गर्दो रहेछ है झर्ना बहिनीले चाहिँ। आम्बो, चान्चुने मोबाइल होइन नि फेरि डिजिआईको हो। ए आम्बो,
अब यसलाई एकचोटि लास्ट यस्तो गरिदिनु।
यस्तो त दाईको बुढीलाई नि खिचिदिनु होला। दाइ क्यामराम्यान को हो साँच्ची?
क्यामेरा पनि मगाएको छ क्या छ
मगाएको छ त भाइ, हुँदा हुँदा कहाँ अरूलाई पैसा दिए, म खिचिदिन्थेँ त।
त्यो त है अब।
तिमीलाई त किन पैसा दिनु पर्छ, बोनसमै आउँछ त।
तेरिका
दाजुभाइको त भइहाल्छ नि। मैले त्यही भनेको कि why
आम्बो, why खर्च कति महँगो लिन्छ त्यो त, सस्तो हो दाइ, 1 लाख लिन्छ
30,000 त्यो बिहाको दिनमा भिडियो खिचेको मात्रै।
होइन त नि, त्यति कहाँ लाख लाख लिन्छ दाइ।
त्यो त सस्तै हो नि अझै, अहिले त महँगो छ नि। लिन्छ नि त्यही।
मै फिस भएको म त त्यहाँ हामी सबैसँग मोबाइल छ।
ल गयो है,
ल ल केटा, भोलि भयो भने चाहिँ बुद्ध दाइ र म खुट्टा धुन आउँछौँ यहाँ। 2000 लाग्छ रे तर यार। आम्बो, ए दुईवटा गरेर हो र?
दुईटाको गरेर होला नि।
होइन होला, एउटाको हो। कहाँ त्यत्रो 2000 दुईवटा कहाँ गर्नु? यस्तो घिनलाग्दो खुट्टा छुन त अनि कहाँ तिर्नु पऱ्यो नि हामीले नि
ए त्यो खुट्टा तिमीहरूले हामीलाई पैसा लगाएर पैसा गरेर तिमीहरू गर्ने होइन।
है। तर हाम्रो राम्रो देखेछ त खुट्टा त अहिले त दाइ, मेरो त त्यस्तो नराम्रो त छैन कि।
राम्रै छ नि, अस्ति नै भन्दा अलिक राम्रो छ।
आज त्यो उस भयो क्या, जुत्ता लाएको थियो, जुत्ताभित्र पानी छिरेर।
ल ल त गाडीमा आइज।
म त गाडीमा आउँछु यार, जाडो भयो क्या।
ए त गाडीमा जानु त, म यहीँ छु।
अँ जा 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 जा, जानु जानु कान्छी, तपाईँ अगाडि चलाउनु न।
ल बाबा तिमी चलाउ न।
म उता चेक, ओ दाइ चेकिङ छ है त्यहाँ, फेरि उड्दै जाला। तेरिका। So guys, at last that's the end of the video for today. र अन्तिममा चाहिँ एक दुई शब्द भन्न चाहन्छु दुईवटा विषयमा। र मलाई पञ्चासे त्यत्रो ठुलो छ भनेर थाहा थिएन होइन, बाटोहरू त्यस्तो भित्रभित्र त्यति धेरै छ भनेर थाहा थिएन। तर म नढाँटिकन भनेको पहिला म त्यो बाटो हिँडिसकेको रहेछ, यस्तो घर आएर यस्तो रियलाइज गरेको होइन। त्यहाँ दो बाटो थियो नि त माथि, त्यहाँबाट उता गयो भने चाहिँ उता भिमात है कता निस्किन्छ कि, भिमात भन्नाले अर्कै के के भन्छ त्यो ठाउँलाई, यसो डाँडाको बिचमा यस्तो डल्लो छ क्या, त्यता पुग्दो रहेछ। यस हाम्रो राइडर दाजुभाइहरूले हेरिराख्नु भएको छ भने चाहिँ म हाइली रिकमेन्डेड ठाउँ होइन। पञ्चासे खुरुखुरु जानुभन्दा पनि त्यो भित्रभित्र अलिकति मजा रमाइलो होइन, के अरे राइड हान्न मन छ भने चाहिँ one of the best place हुनसक्छ तपाईँहरूको लागि होइन। किनकि मलाई चाहिँ बेस्ट प्लेस चाहिँ दुईवटा अर्को लाग्छ के राइड गर्नको लागि, एक्सट्रिम भन्दा नि अलिकति हार्ड हार्ड हान्न मन छ भने चाहिँ तान्तिङै बेस्ट लाग्छ। तान्तिङबाट कर्फू डाँडा होइन एकदम बेस्ट लाग्छ त्यो बाटो चाहिँ, एकदम च्यालेन्जिङ पनि छ, प्लस डर्ट बाइक चलाए जस्तो हुन्छ नि त। अनि यस पञ्चासेको बाटो पनि त्यत्तिको त छैन, तर त्यही अनुसारको छ है, त्यस्तै छ। हुन त अहिले पानी परेर नि त्यस्तो भए होला है, अरू बेला चाहिँ अलिकति सजिलै होला होइन, तर आज चाहिँ अलिकति पानी परेको हुनाले पनि अलिकति च्यालेन्जिङ भन्दा नि अलिकति रिस्की, किनकि ओह्रालो बाटोमा पानी परिरहेछ, ढुङ्गासुङ्गा छ, अझै ढुङ्गा पनि सानो सानो डल्लो डल्लो भयो नि हुन्थ्यो नि, ठुल्ठुलो ढुङ्गा पनि छ कि त्यहाँ चिप्लिने डर हुन्छ कि त्यस्तो बाटोमा चाहिँ। अनि तपाईँहरू जाने सोचिराख्नु भएको छ भने चाहिँ ग्रुपमा जानु होला है सकेसम्म होइन। ग्रुपमा गयो भने चाहिँ के बाइक साइक केही भइहाल्यो भने होइन, त्यस्तो नहोस् तर केही भइहाल्यो भने साथीभाइ हुन्छ, ढुक्क हुन्छ नि त। जस्तै मेरो अब त्यो बिचमा एउटा ठाउँमा क्या अप्ठ्यारो थियो नि त, पर्खाल सबै उस गरेको थियो, तर त्यो बिचरा दिदीले खोलिदिन्छु भन्थ्यो, तर त्यस्तो लक गरेछ। अब उनीहरूको छुट्टै समस्या, बिचरा दिदीहरू कृषि गरेर खाने मान्छेहरू होइन, उहाँ फेरि त्यो भैँसी सैँसी मासालाहरूले फेरि खाइदिँदो रहेछ कि, त्यो खेतबारीको मकै सकै के के खाइदिँदो रहेछ कि, अनि तनाव हुन्छ नि त उनीहरूलाई त। अनि त्यही भएर त्यो पर्खाल डेन्जर टाइट गरेर बानी रहेछ होइन। अनि त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ जस दिदीहरू भएर मैले बाइक उचालेर यता ल्याउनु सकेँ नि त। एक्लै भए त अब जसो तसो ल्याउनु त ल्याउँथेँ मैले, नल्याउने होइन, तर धेरै नै गाँड मच्चिन्थ्यो नि त। त्यही भएर यस्तो कुराहरूमा चाहिँ अब ग्रुपमा जानुहोस्। अब सोलो नै जाने सोचिराख्नु भएको छ भने चाहिँ अलिकति कन्डिसनको बाइक लानुहोस् होइन, अनि पेट्रोल लानुहोस् है, किनकि पेट्रोल चाहिँ फुलै हालेर हिँड्दा ढुक्क हुन्छ। अनि त्यही हो केटा, अझ यस पञ्चासे चाहिँ लास्टै ठुलो छ, अझै त्यो भित्रभित्र गयो भने अझै कति धेरै ठाउँ छ कि त्यहाँदेखि भित्रभित्र भित्रबाट कता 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 निस्किन्छ, अनि लास्टमा चाहिँ तलै निस्किँदो रहेछ क्या। नत्र अझै उताबाट कता कता कताबाट गयो भने अझै उतै निस्किन्छ क्या, त्यो हाम्रो त्यो शिवजीको मन्दिरतिर कता कता निस्किन्छ, अझै उता अर्को साइडतिर गयो भने फेरि उतातिर निस्किन्छ क्या, के भन्छ अरे भदौरेतिर कता कता निस्किन्छ, अझै उतानिर निस्किन्छ, कुस्मा पनि निस्किन्छ जस्तो लागेको थियो कि, त्यस कहाँ कहाँ निस्किन्छ, निस्किन चाहिँ निस्किन्छ होइन। अनि अर्को कुरा चाहिँ अब आउने शनिबार चाहिँ होइन, हामीले चाहिँ हाम्रो दिदीकोमा चाहिँ मैले स्वयं चाहिँ खाजा प्रोग्राम राखेको छु। मेरो प्यारा प्यारा साथीभाइ तथा दिदीबहिनीहरू पनि आउन सक्नुहुन्छ होइन, सबैजनालाई हार्टली welcome र इन्भिटेसन छ होइन। यो चाहिँ मैले किन गर्न लागेको भने किनकि अस्ति नै मैले भनिसकेको थिएँ मलाई गर्न मन छ यस्तो केही होइन, किनकि म नढालिकन भनेको अब त्यस्तो डोनेसन सोनेसन दिने मान्छे त होइन म, तर मलाई चाहिँ अलिकति गर्न मन लाग्छ कि अब ठुलै नगरे पनि अब सानै त गर्न सकिन्छ नि त। दिदीलाई अब एक दिन राम्रै व्यापार गरिदिन सक्छ नि त, त्यसले गर्दा दिदीलाई धेरै खुसी पनि हुन्छ, अनि साथसाथै अलिकति खुसी हुन्छ, अरू त के भने अलिअलि कमाउँछ पैसा। त्यही भएर चाहिँ सबैजना आइदिनु होला है। लोकेसन चाहिँ त्यही उसमै हो, के भन्छ अघि नै भिडियोमा देखाएँ नि त्यहीँ नै हो होइन, पामीभन्दा अलिकति यता हो के अरे होइन। त्यसो बाटो चाहिँ स्कुटर सिस्कुटर जुनसुकै बाइक पनि आउन मिल्छ क्या मजाले, के भन्नाले मजाले आउँछ कि, त्यस्तो बाटो पिचै छ कि हाम्रो त्यो दिदीको पसलसम्म चाहिँ। त्यही खाजासाजा गर्ने खाने तरिकाले आउने केटा शनिबारको दिन होइन। अलिकति उता पौडी खेल्ने ठाउँ पनि छ, पौडी खेल्नुहोस् होइन। ट्याक्क 1-2 बजीतिर आउँछु के अरे, किनकि अलिकति चाँडै सकेसम्म चाँडै आउँछु, नत्र 1-2 बजीभित्र त सियोर आउँछु। त्यसो तिमीहरू चाहिँ आउन मन छ भने आउँदा हुन्छ। We will have a good time होइन, will have some lunch and will go bye bye होइन, त्यही हो। अनि यो चाहिँ किन गर्न लागेको भने चाहिँ त्यही हो, भोलिको दिनमा अब ठुलै स्केलमा गर्ने गरौँला होइन, तर सुरुमा सुरुवात त केही न केहीबाट गर्नु पऱ्यो नि त। मलाई फेरि लोकल बिजनेसहरूलाई सपोर्ट पनि गर्नु, लोकल मान्छे बिजनेस भन्दा पनि लोकल मान्छेहरूलाई सपोर्ट गर्नु मन लाग्छ क्या। अनि यता मैले खोज्न त खोजेको थिएँ होइन, फेरि यता पोखरातिर के भयो भने चाहिँ अलिकति यतातिर चाहिँ सबै ठुल्ठुलोहरू छ कि, अनि प्लस अब त्यो के भन्छ अरे यतातिर अलिकति क्राउड पनि बेसी हुन्छ नि त, अनि कस्तो बिल्ला बिल्ला लाग्छ कि ल मा के गरेको जस्तो फिल हुन्छ कि। त्यही भएर त्यहाँनिर चाहिँ बिचरा दिदीको खासै त्यो ठाउँमा मान्छेहरू पनि खासै आउँदैन नि त। अनि त्यही भएर जस हाम्रो हामी च्याक्क लाएर रमाइलो गरौँला, केही न केही गरौँला हामीसँग। अब हाम्रो पुरानो साथी अब हाम्रो भाइहरू पनि हुन्छ होला त्यो दिन होइन, आउनु भ्याउँछ भने सबैजनालाई इन्भिटेसन छ होइन, आउनुहोस् है। त्यस्तै अब रक्सी सक्सी चाहिँ त्यस्तै हो केटा, खाजासाजा कोकसोक यताउता खाने, चक्का भाट्ने अनि घरतिर जाने, त्यही हो प्रोग्राम चाहिँ होइन। यस आइदिनुहोस्। अनि योपालि गरेपछि चाहिँ अर्कोचोटि पनि सोध्छु म होइन, कुनै ठाउँ भेट्यो भने चाहिँ गर्छु। अब योपालि कस्तो हुन्छ हेरौँ, let's see how it will go. त्यो पछि अर्कोतिर गरौँला अनि बिस्तारै स्केल बढाउँदै जाउँला नि त होइन। गर्दा गर्दा त ठुलो हुने कुरा हो, ठुलो हुने भन्नाले यस्तो हो क्या, के भन्छ अरे गर्दा गर्दा बानी पर्ने हो नि त। मेरो खासै दिने बानी त छैन, तर बानी बसाउनु पर्छ नि त होइन। आफूले एक दुई पैसा कमाएको छ भने होइन, एक दुई पैसा फालेर हाम्रो दिदी अब को बिजनेस केही बुम हुन्छ भने ठिकै छ त, why not होइन केटा। त्यति भन्दै आजलाई यहीँ इन्ड गर्न चाहन्छु होइन। अनि त्यही हो, अन्त्यमा के पनि छैन यार केटा हो, जाऊ राइड गर, इन्जोय गर होइन। डर्ट बाइक भनेको त्यस्तै ठाउँमा चलाउने बाइक नै हो। अनि भिडियो चाहिँ लामै भयो क्या, फिल्मै भयो क्या आजको। जस कमेन्ट सेक्सनमा अब ए म चाहिँ फिल्म आएछ फेरि भन्ला होइन। ए hope you guys enjoy the video है। त्यही हो, यति भन्दै आजलाई यति नै। See you tomorrow, बाटोको मोरो सयो म्यान ज्याक नै, पिस आउट।